कार्बोक्सिलिक एसिडको बारेमा कुरा गरौँ। कार्बोक्सिलिक एसिड भन्ने बित्तिकै हामीले केलाई बुझिन्छ त? R C double bond O र ओएच हो कि होइन? यसरी R C double bond O OH भनेको आरसिओएच हो नि त। यसलाई मैले यसरी ब्रेक गरेर लेखेको आरसी डबल बोन्ड ओएच, यसलाई नै हामीले के भनेर बुझिन्छ त? कार्बोक्सिलिक एसिड भनेर बुझिन्छ हो। र यो जुन मैले सर्कल गरेको पार्ट छ, यो हाम्रो कस्तो ग्रुप हो त? कार्बोक्सिल ग्रुप हो। याद गर है, कस्तो ग्रुप अरे? Carboxyl group. र यो जुन हाम्रो कार्बोक्सिल ग्रुप छ, के के मिलेर बनेको छ हेर त। यहाँनिर सी डबल बोन्ड ओ छ क्या होइन? यहाँ के छ अरे? सी डबल बोन्ड ओ छ। यो भनेको हाम्रो कार्बोनाइल ग्रुप भयो। अनि यसमा अर्को के जोडिएछ त? ओएच ग्रुप जोडिएछ। अर्को के जोडिएछ? ओएच ग्रुप जोडिएछ। यो दुईटा मिलेर नै हाम्रो के बनेको हो त? कार्बोक्सिल ग्रुप बनायो क्या होइन? भनेको यहाँ सी डबल बोन्ड ओ, यहाँ ओएच छँदैछ, एउटा बोन्ड खाली नै छ। भनेको यहाँनिर कार्बोनाइल ग्रुप, कस्तो ग्रुप त? कार्बोनाइल ग्रुप र हाइड्रोक्सिल ग्रुप, कार्बोनाइल ग्रुप र हाइड्रोक्सिल ग्रुप मिलेर नै हाम्रो के बनेको हो त? कार्बोक्सिल ग्रुप बनेको। याद गर, कार्बोक्सिल ग्रुप बनिरहेछ है। ल, अब यसमा हामीले कार्बोक्सिलिक एसिडलाई जेनरल फर्मुला केले डिनोट गर्छौँ? याद गर त, जेनरल फर्मुला केले रिप्रेजेन्ट गरिन्छ? General formula of carboxylic acid भनेर सोध्यो भने हाम्रो के भयो त? CnH2n plus 1 COOH हो क्या। CnH2n plus 1 COOH भनेको अल्केनबाट, केबाट त? अल्केनबाट एउटा हाइड्रोजनलाई निकालिदिने र त्यहाँ सिओओएच लगाएर जोडिदियो भने त्यही नै हाम्रो के भन्यो? कार्बोक्सिलिक एसिड भन्यो। के भन्यो त? कार्बोक्सिलिक एसिड भन्यो। अनि याद गर है, जुन चाहिँ कार्बोक्सिलिक एसिडमा अल्डिहाइड हुन्छ नि, acid having aldehyde is strong reducing agent भनेर थाहा हुनु पर्यो। त्यो किन हो भनेपछि यहाँनिर हेर त, अल्डिहाइडको विषयमा एकचोटि कुरा गरौँ त। अल्डिहाइडले के गर्थ्यो त? अल्डिहाइडको काम भनेको रिड्युस गर्ने हो कि होइन? अल्डिहाइड रिड्युसेस, मैले अल्डिहाइड पढाउँदा पनि भनेको कुरा, अल्डिहाइडले के केलाई रिड्युस गर्थ्यो याद गर त। टोलेन्स रिएजेन्टलाई रिड्युस गर्थ्यो, फिलिङ सोलुसनलाई रिड्युस गर्थ्यो, मैले अल्डिहाइडमा पनि भनेको कुरा हो। फिलिङ सोलुसनलाई रिड्युस गर्थ्यो, त्यसपछि बेनेडिक्ट सोलुसनलाई पनि के गर्थ्यो त? रिड्युस गर्थ्यो कि होइन? यसरी अल्डिहाइडले टोलेन्स रिएजेन्ट, फिलिङ सोलुसन र बेनेडिक्ट सोलुसनलाई के गर्छ? रिड्युस गर्छ। तर यो अल्डिहाइडलाई हामीले के भन्न मिल्छ त? स्ट्रङ रिड्युसिङ एजेन्ट भन्न मिल्छ। याद गर है, अल्डिहाइड भनेको के हो? स्ट्रङ रिड्युसिङ एजेन्ट हो। र यही स्ट्रङ रिड्युसिङ एजेन्ट मिसिएको जुन कार्बोक्सिलिक एसिड छ, त्यही नै हाम्रो के भयो त? स्ट्रङ रिड्युसिङ एजेन्टै हुन्छ। याद गरिराख, के याद गर्नु पर्यो? एसिड ह्याभिङ, यो पोइन्ट याद गर, एसिड ह्याभिङ अल्डिहाइड, अल्डिहाइड भएको एसिड नै के हो? Is aldehyde in it is strong reducing agent। याद गर है, स्ट्रङ रिड्युसिङ एजेन्ट। अब हामीलाई सोधिरहेको हुन्छ तलका मध्ये कुन चाहिँ कार्बोक्सिलिक एसिड चाहिँ के छ त? स्ट्रङ रिड्युसिङ एजेन्ट हो भनेर सोधेको बेलामा हामीले के पत्ता लगाउनु पर्यो? अल्डिहाइडवाला एसिड चाहिँ स्ट्रङ रिड्युसिङ एजेन्ट हो थाहा हुनु पर्यो। अब यहाँनिर एउटा क्वेसनै लेखिदिएँ मैले, which of the following is strong reducing agent? हेर है, which of the following is strong reducing agent भनेर क्वेसन आयो। हामीसँग अप्सनमा छ butyric acid, option A butyric acid, option बीमा छ हामीसँग फर्मिक एसिड, अप्सन सीमा छ हामीसँग के त? ल, सीमा लेखिदिएँ मैले एसिटिक एसिड, एसिटिक एसिड र अप्सन डीमा लेखेँ मैले सक्सिनिक एसिड। याद गर है, के लेखेँ त मैले? Succinic acid. ल, अब यहाँनिर हेर, हामीलाई के दिएछ? चारवटै के दिएछ त? कार्बोक्सिलिक एसिड दिएको छ कि होइन? चारवटै हामीलाई के दिएको छ त? कार्बोक्सिलिक एसिड दिएको छ। अब यसमा बुझ्न पर्यो तलका मध्ये कुन चाहिँ स्ट्रङ रिड्युसिङ एजेन्ट हो भनेर। अब याद गर, ब्युटारिक एसिड भनेको के हो? ब्युटानोइक एसिड हो क्या। ब्युटारिक एसिडलाई हामीले कसरी CH3 CH2 CH2 COOH हो क्या होइन के यसरी डिनोट गरिन्छ। यो हाम्रो के भयो? ब्युटारिक एसिडलाई ब्युटारिक एसिड भयो हो। अब कुरा गरौँ फर्मिक एसिड। फर्मिक एसिड भनेको त के हो? एचसिएचओ भयो। फर्मिक एसिड भनेको एचसिएचओ भयो। एसिटिक एसिड भनेको के हो? CH3 COOH। ए, फर्मिक एसिडलाई एचसिओएच, एचसिएचओ लेखिरहेको छु, एचसिओओएच। यो हाम्रो के भयो? फर्मिक एसिड भयो, हो कि होइन? अनि त्यसपछि एसिटिक एसिड भनेको CH3COOH र जुन यो हाम्रो सक्सिनिक एसिड छ नि, सक्सिनिक एसिड भनेको CH2 COOH, फेरि CH2 COOH। अब हेर है, यहाँ हामीले यसरी बनाएको एसिडहरूमध्ये कुन चाहिँमा अल्डिहाइड छ त्यो हेर्न पर्यो। र यहाँनिर हेर त, ब्युटारिक एसिडलाई त यसरी CH3 CH2 CH2 C double bond O OH लेख्न मिल्यो कि होइन? यो के लेख्नु? C double bond O OH। अब फर्मिक एसिडलाई हामीले कसरी लेख्न मिल्छ? H C double bond O OH लेख्न मिल्यो। यो हाम्रो के भयो? फर्मिक एसिड भयो। यो हाम्रो के भयो? फर्मिक एसिड भयो। अनि यहाँनिर एसिटिक एसिडलाई हामीले कसरी लेखिन्छ? CH3 C double bond O OH हो। अनि सक्सिनिक एसिडलाई पनि के लेख्न सकियो त? CH2 C double bond O OH। अनि यहाँ पनि के छ फेरि हाम्रो? CH2 C double bond O OH। यही नै हाम्रो के भयो? सक्सिनिक एसिड भयो है। अब याद गर, मैले के भनेको थिएँ? जुन चाहिँ एसिडमा के हुनु पर्यो? अल्डिहाइड छ भने त्यही नै के हो? हाम्रो स्ट्रङ रिड्युसिङ एजेन्ट हो भनेर भनेको थियो कि होइन? अब यहाँनिर हेर त, यो एसिडमा यहाँनिर त अल्डिहाइड छैन। अल्डिहाइड भनेको त के हो? सिएचओ हो कि होइन? के हुनु पर्यो अरे? सिएचओ छ भने पो अल्डिहाइड भयो कि होइन? सिएचओ छ भने के भयो? अल्डिहाइड। अब यहाँ अगाडिको कम्पाउन्डमा अल्डिहाइड छैन। जुन यो फर्मिक एसिड छ नि, यसमा यो सिएचओ भनेको के हो? अल्डिहाइड हो कि होइन? सिएचओ भनेको के हो अरे? अल्डिहाइड हो, याद गरिराख। भनेपछि फर्मिक एसिडमा के छ त हामीसँग? अल्डिहाइड छ। Acid having aldehyde in it is strong reducing agent, so we call formic acid। यो जुन छ नि फर्मिक एसिड, यही नै हाम्रो के भयो? स्ट्रङ रिड्युसिङ एजेन्ट भयो। याद गर है, फर्मिक एसिड के भयो त? स्ट्रङ रिड्युसिङ एजेन्ट भयो। यसमा कन्फ्युज हुँदै नहुने। ल, अब अगाडि बढे। अगाडि बढ्दै जाँदा अब यहाँनिर हेरौँ त, हाम्रो जुन कार्बोक्सिलिक एसिड छ, कार्बोक्सिलिक एसिडको मेन क्यारेक्टरिस्टिक रियाक्सनको बारेमा बुझ्न पर्यो। न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन याद गर है। कस्तो रियाक्सन रे? Nucleophilic substitution reaction is the characteristics reaction, characteristics reaction, जसलाई हामीले के पनि भन्न मिल्यो? टिपिकल रियाक्सन पनि भन्न मिल्छ है। के पनि भन्न मिल्छ अरे? टिपिकल रियाक्सन अफ के हो त यो? Carboxylic acid। Nucleophilic substitution reaction is typical or characteristic reaction of carboxylic acid and its derivatives। यसको डेरिभेटिभ्सको पनि यो के हो त? टिपिकल रियाक्सन हो। याद गरिराख, कन्फ्युज नहुने है। ल, न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन, जुन हाम्रो कार्बोनाइल कम्पाउन्ड थियो, कार्बोनाइल कम्पाउन्डको टिपिकल रियाक्सन चाहिँ के थियो त? न्युक्लियोफिलिक एडिसन रियाक्सन थियो भने न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन भनेको के को हो त? हाम्रो कार्बोक्सिलिक एसिडको। अब हेर, न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन भनेर केलाई बुझिन्छ? जुन यो कार्बोक्सिलिक एसिड छ नि, RC double bond OOH, यसमा हामीले केलाई एड गर्नु पर्यो सुरुमा? न्युक्लियोफाइललाई हो कि होइन? अब न्युक्लियोफाइल भनेको त नेगेटिभ चार्ज भयो। यसरी यहाँनिर इलेक्ट्रोन माथि गयो, अक्सिजनमा नेगेटिभ चार्ज आयो, कार्बनमा कुन चार्ज आयो त? पोजिटिभ चार्ज आयो। अब यो न्युक्लियोफाइल नेगेटिभ चार्ज त कोसँग गएर बस्ने भयो? पोजिटिभ चार्ज। पोजिटिभ चार्जसँग बस्दै गर्दाखेरि यो ओएचलाई बाहिर निकालिदिन्छ। ओएचलाई के गरिदिन्छ? बाहिर निकालिदिन्छ। भनेको यहाँनिर के आएर बसेर त? R C double bond O, अनि यहाँनिर के टाँसियो? न्युक्लियोफाइल टाँसियो। के टाँसियो अरे? न्युक्लियोफाइल टाँसियो कि होइन? भनेको ओएच भनेको पनि हेर त, हाम्रो ओएच भनेको पनि नेगेटिभ चार्ज हो। एउटा नेगेटिभ चार्जलाई अर्को नेगेटिभ चार्जले रिप्लेस गरेको छ, सब्सटिट्युट गरेको छ। त्यसले गर्दाखेरि यसलाई हामीले के भन्छौँ? न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन भन्छौँ। के भन्छौँ रे? न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन। याद गर। र अब यहीँबाट यो न्युक्लियोफाइलको ठाउँमा यहीँनिर हेर है, कसरी के अरे, न्युक्लियोफाइलको ठाउँमा नयाँ नयाँ कम्पाउन्ड ल्याएर टाँसिदिउँ। कहिले क्लोरिन ल्याएर टाँसिदिउँ, कहिले फेरि हामीले ओसिओआर ल्याएर टाँसिदिउँ। यसरी टाँस्दै जाँदाखेरि के भन्छ? कार्बोक्सिलिक एसिडको डेरिभेटिभ भन्छ। ल, त्यो डेरिभेटिभको बारेमा कुरा गरौँ न। र डेरिभेटिभ अफ कार्बोक्सिलिक एसिडको बारेमा कुरा गरौँ त एकचोटि। डेरिभेटिभ अफ कार्बोक्सिलिक एसिड है त। डेरिभेटिभ अफ कार्बोक्सिलिक एसिड अन्तर्गत पर्ने भन्ने कुरा यहाँनिर हेर, यसरी कार्बोक्सिलिक एसिड छँदैछ हाम्रो, R C double bond O OH, हाम्रो के छ त? कार्बोक्सिलिक एसिड छँदैछ, हो कि होइन? यसमा यदि हामीले ओएचलाई हटायौँ, ओएचलाई हटायौँ र क्लोरिन लगेर हाल्यौँ, के लगेर हाल्यौँ त? क्लोरिन लगेर हाल्यौँ, हो कि होइन? सिएल भनेको हाम्रो न्युक्लियोफाइल भयो। एउटा न्युक्लियोफाइल जुन ओएच छ, ओएचलाई कसले रिप्लेस गर्यो त? सिएलले रिप्लेस गर्यो कि होइन? भनेपछि के भन्ने भएर त? R C double bond O, अनि यहाँ ओएचको ठाउँमा को आएर बस्यो? सिएल आएर बस्यो। को आएर बस्यो अरे? सिएल आएर बस्यो। यसलाई हामीले के भन्छौँ? एसिड क्लोराइड भन्छौँ। याद गर है, यसलाई हामीले के भन्यौँ? एसिड क्लोराइड भन्यौँ। यदि हामीले यही कार्बोक्सिलिक एसिडमा ओएचलाई निकाल्यौँ, कसलाई निकाल्यौँ रे? ओएचलाई निकाल्यौँ र यसमा OCOR लगेर हाल्यौँ। के लगेर हाल्यौँ? OCOR भनेको COOR हाल्यौँ है। यो भनेको त हाम्रो COOR लाई मैले OCOR लेखेँ। यसरी हाल्दै गर्दाखेरि के हुन्छ हेर त, R C double bond O भयो, OH को ठाउँमा फेरि के आयो त हाम्रो OCOOR आयो के OCOR आयो भनेको ल कार्बनको माथि यसरी मैले डबल बोन्ड O लेखिदिएँ अनि यहाँ के भयो OR आयो। यसमा केही कन्फ्युजन छैन नि, OCOR लाई मैले यसरी पनि लेखिदिएँ हो। ल भनेपछि हेर त RC double bond O कतिवटा छ? ल यो R लाई पनि अगाडि पछाडि गरिदेऊ न, यसलाई अझ अगाडि पछाडि गरिदेऊ त बनाउन सजिलो भइहाल्यो। R र O भयो नि। अब यहाँनिर हेर्दा RC double bond O दुईटा छ, RCO कतिवटा छ हामीसँग? दुईटा छ, अनि एउटा के छ त अक्सिजन छ हो। यो अक्सिजनले चाहिँ दुईटै यो सी डबल बोन्ड ओलाई के गरे हो त जोडेर राखे हो। भनेपछि यसरी O फेरि के भयो हाम्रो C double bond O R यसरी जोडेर राखे है। ल RCO छ, फेरि यता नि RCO छ, दुईटा छ, अनि बिचमा अक्सिजनले जोडेर राखेको छ। यसलाई हामीले के भन्छौँ? एसिड एनहाइड्राइड भन्छौँ। के भन्छौँ रे? एसिड एनहाइड्राइड भन्छौँ। याद गर, एसिड एनहाइड्राइड भनेको कसरी बनाउने रहेछ? कार्बोक्सिलिक एसिडबाट केलाई हटाइदिने? OH लाई हटाइदिने र OCOR लगेर जोडिदिने भनेको COOR लगेर जोडिदिने है। यसरी हाम्रो के बन्यो? एसिड एनहाइड्राइड बन्यो। सिमिलरली यदि हामीले अब के बनाउनु पर्ने छ, याद गरेर इस्टर बनाउनु पर्यो। के बनाउनु पर्यो त? इस्टर बनाउनु पर्यो भने के गर्ने? ल यही कार्बोक्सिलिक एसिडमा इस्टर बनाउनको लागि हेर हामीले के गर्छौँ? OH लाई हटाउँछौँ। केलाई हटाउँछौँ रे? OH लाई हटाएर OR हाल्छौँ। के हाल्छौँ? OR भनेको RC double bond O, अनि यहाँ OH को ठाउँमा को आएर बस्यो? OR। RCOOR भनेको त हाम्रो के भयो? इस्टर भयो। याद गर है, यो के भयो रे? इस्टर भयो। सिमिलरली यदि हामीले यहीँनिर हेर त, यहाँनिरबाट OH लाई हटायौँ। केलाई हटायौँ? OH लाई हटायौँ। OH लाई हटाएर यसमा NH2 लगेर हालियो। के लगेर हालियो त? NH2 लगेर हालियो भने के हुन्छ? R C double bond O, अनि यहाँ OH को ठाउँमा को आएर बस्यो? NH2 आएर बस्यो। को आएर बस्यो रे? NH2, जसलाई CONH2 भनेको त हाम्रो के बनायो त? अमाइड भनेको। याद गर है, के बनेको हो रे? अमाइड बनेको हो। ल अब यहाँनिरबाट रियाक्टिभिटीको बारेमा त मैले डिटेलमा पढाउँछु नै। अहिले normally reactivity towards nucleophilic substitution reaction कुन चाहिँ बढी रियाक्टिभ हुन्छ भनेर रियाक्टिभिटी अर्डरको कुरा गर्दाखेरि चाहिँ यसलाई मैले डिटेलमा पढाउँछु, अहिले अर्डर मात्र लेखिदिएँ। यहाँबाट के आयो त? RCOCl यसरी नै लगातारै है। सुरुमा एसिड क्लोराइड बढी रियाक्टिभ हुन्छ। एसिड क्लोराइड बढी रियाक्टिभ को भन्दा? एसिड एनहाइड्राइड भन्दा। को भन्दा त? एसिड एनहाइड्राइड भन्दा। फेरि के को पालो आयो? इस्टरको पालो आयो, RCOOR। अनि त्यसपछि के को पालो आयो? अमाइडको, RCONH2, अमाइडको पालो आयो है। नझुक्किने, यही नै के हो त हाम्रो रियाक्टिभिटी अर्डर हो। भनेको सबैभन्दा बढी रियाक्टिभ को देखिरहेछ त? एसिड क्लोराइड देखिरहेछ। कुन देखिरहेछ रे? एसिड क्लोराइड देखिरहेछ है। यिनीहरू सबै भनेको हाम्रो के हो त? कार्बोक्सिलिक एसिडको डेरिभेटिभहरू। यिनीहरू के हुन् रे? कार्बोक्सिलिक एसिडका डेरिभेटिभहरू हुन्। ल अब अगाडि बढ्छौँ हामी क्लासिफिकेसन अफ कार्बोक्सिलिक एसिडमा। यहाँनिर कसैलाई केही कन्फ्युजन छ भने सोध। छैन जस्तो छ, अगाडि बढे। Classification of carboxylic acid. Carboxylic एसिडलाई हामीले तिन टाइपमा क्लासिफाई गरेछौँ। कार्बोक्सिलिक एसिडलाई कति टाइपमा क्लासिफाई गरेछौँ त? तिन टाइपमा क्लासिफाई गरेछौँ। पहिलो भनेको मोनोकार्बोक्सिलिक एसिड, डाइकार्बोक्सिलिक एसिड र पोलिकार्बोक्सिलिक एसिड गरेर तिन पार्टमा क्लासिफाई गरेछौँ। ल स्टार्ट गरौँ हामीले सुरुमा मोनोकार्बोक्सिलिक एसिडबाट। केबाट स्टार्ट गर्दैछु? मोनोकार्बोक्सिलिक एसिड। याद गर है, मोनोकार्बोक्सिलिक एसिड भन्ने बित्तिकै के बुझ्न पर्यो? एउटा मात्र COOH group हो कि होइन? मोनोकार्बोक्सिलिक एसिड भनेको के अरे? 1 COOH group, एउटा मात्र COOH group छ भने यसलाई हामीले के भन्यौँ? Monocarboxylic acid. For example, इक्जाम्पलको रूपमा हेर, हामीसँग छ HCOOH हो, फर्मिक एसिड छ, अनि त्यसपछि एसिटिक एसिड छ CH3COOH। यो हाम्रो के भयो? एसिटिक एसिड भयो। याद गर है, यो कुन एसिड रे? Acetic acid. अनि एसिटिक एसिडको लागि याद गर, यदि टेम्परेचर 16.6 डिग्री सेल्सियसभन्दा तलको टेम्परेचरमा, टेम्परेचर कति? 16.6 डिग्री सेल्सियसभन्दा तलको टेम्परेचरमा जुन हाम्रो प्योर एसिटिक एसिड हुन्छ नि, योभन्दा तलको टेम्परेचरको प्योर एसिटिक एसिड चाहिँ सोलिड फर्ममा हुन्छ। प्योर एसिटिक एसिड कुन फर्ममा हुन्छ रे? सोलिड फर्ममा हुन्छ। कति बेला? 16.6 डिग्री सेल्सियस भन्दा लोवर टेम्परेचरमा प्योर एसिटिक एसिड सोलिड फर्ममा हुने हो। र सोलिड फर्ममा भएको एसिटिक एसिडलाई हामीले के भन्छौँ थाहा छ? यसलाई हामीले ग्लासियल एसिटिक एसिड भन्छौँ। के भन्छौँ रे? ग्लासियल एसिटिक एसिड भन्छौँ। याद गर है, यो भनेको प्योर एसिटिक एसिड हो, त्यो पनि कतिमा त? 16.6 डिग्री सेल्सियस भन्दा मुनिको टेम्परेचरमा है। ल, यहीसँग रिलेटेड क्वेसन आयो, which of the following, ल यसरी लेखिदिए, glacial acetic acid is pure acetic acid। याद गर, के छ? Pure acetic acid at 100 degree Celsius। कति डिग्री सेल्सियस त? 100 degree Celsius। B नम्बरमा छ हाम्रो pure acetic acid at 50 degree Celsius। सीमा छ pure acetic acid at 10 degree Celsius। डीमा छ हाम्रो pure acetic acid above 16.6 degree Celsius। अब याद गर त, जुन हाम्रो ग्लासियल एसिटिक एसिड छ, ग्लासियल एसिटिक एसिडलाई त मैले के भनेको छु हेर त, यही माथि ग्लासियल एसिटिक एसिड भनेको के भन्छु? 16.6 भन्दा तलको टेम्परेचरको हो कि होइन? 16.6 भन्दा तलको टेम्परेचरको कुन छ हामीसँग? 10 डिग्री सेल्सियस। त्यसले गर्दा अप्सन के भयो? 10 degree Celsius। Option C is our correct answer। कुन चाहिँ अप्सन ठिक भयो अरे? Option C। कहिलेकाहीँ 10 डिग्री नदिएर 0 डिग्री सेल्सियस दिन पनि सक्छ है। कति दिन सक्छ अरे? 0 डिग्री सेल्सियस दिन पनि सक्छ। भनेको 16.6 भन्दा तल हुन साथ त्यो के भयो त? प्योर एसिटिक एसिड चाहिँ सोलिड फर्ममा हुन्छ। सोलिड फर्ममा भएपछि त्यो चाहिँ के भयो त? हाम्रो ग्लासियल एसिटिक एसिड भनिन्छ। के भनिन्छ? ग्लासियल एसिटिक एसिड भनिन्छ। ल, मेरो के छ, आवाज क्लियर थियो?
थियो सर।
ल्याग भएन नि कतै केही?
छैन सर।
ल, अब हामीले अर्को कुरा गरौँ भिनेगरको बारेमा। भिनेगर भनेको थाहा छ नि? भिनेगर भनेको के हो त? हामीले डेली त्यो घरमा युज गरिन्छ नि, अमिलोको रूपमा युज गरिन्छ, भिनेगर भयो। ल याद गर, भिनेगर भनेको हामीले कन्ज्युम गरिन्छ हो कि होइन? कन्ज्युम्ड बाई ह्युमन। ल, मान्छेले कन्ज्युम गर्ने भएपछि मान्छेले कन्ज्युम गर्ने चिजमा त धेरै केमिकल हाल्ने कुरै भएन, त्यसले धेरै एसिड हाल्ने पनि कुरै भएन। याद गर, 7देखि 8% चाहिँ के हुन्छ त? एसिड हुन्छ। भिनेगरमा के हुन्छ अरे? 7देखि 8% भनेको एकदम लो कन्सन्ट्रेसन हुन्छ। याद गर है, के हुन्छ अरे? लो कन्सन्ट्रेसन हुन्छ। के को? एसिडको लो कन्सन्ट्रेसन हुन्छ भिनेगरमा। किन? ह्युमनले कन्ज्युम गर्ने भएको भएर धेरै भइहाल्यो भने त फेरि के हुन्छ? पेट दुख्न सक्ने, पेट फुल्न सक्ने भइहाल्यो कि होइन? त्यसले गर्दा याद गर, भिनेगर कन्टेन्स भनेर क्वेसन आयो। Vinegar contains option A 100% acetic acid, 100% acetic acid, option B 50% acetic acid, option C 10देखि 20% acetic acid र अप्सन डीमा छ हामीसँग 7देखि 8% एसिटिक एसिड। फेरि पनि रिपिट गरे, भिनेगर भनेको हामीले के हो त? डेली लाइफमा खाने चिज हो र त्यसमा धेरै एसिड भयो भने त हामीलाई के गर्छ? हेल्थलाई असर गर्छ। त्यसले गर्दाखेरि low concentration of acid use गरिन्छ। त्यो भनेको कति हो त हाम्रो एन्सर? अप्सन डी 7देखि 8% है। 7देखि कति पर्सेन्ट? 8%। ल, यही कुरा भनेको हाम्रो मोनोहाइड्रिक के अरे मोनोकार्बोजाइलिक एसिडसँग रिलेटेड कुरा भयो। अब कुरा गरौँ हामी डाइकार्बोजाइलिकसँग रिलेटेड कुरा गरौँ। केसँग रिलेटेड कुरा गर्दैछौँ त? डाइकार्बोजाइलिक एसिडसँग रिलेटेड कुरा गर्दैछौँ। ल अब हेर है, डाइकार्बोजाइलिक एसिड। ल, डाइकार्बोजाइलिक एसिड भन्ने बित्तिकै केलाई बुझिन्छ? दुईटा ओएच ग्रुप हो कि होइन? डाइकार्बोजाइलिक एसिडमा के हुन्छ त? 2 OH ग्रुप, दुईटा OH ग्रुप छ भने यसलाई हामीले के भन्यौँ? डाइकार्बोजाइलिक एसिड। अब यसमा इक्जाम्पलहरू हेर त। इक्जाम्पलमा ल मैले सुरुमै लेखेँ सी, ल डबल बोन्ड सी, यहाँनिर सिओओएच हो। ल यतै माथि सिओओएच राखिदिएँ। ल दुईटा के राखिदिएँ त मैले? कार्बोजाइलिक ग्रुप राखिदिएँ, कार्बोक्सिल ग्रुप राखिदिएँ कि सिओएच राखिदिएँ। ल यसरी यो दुइटै फङ्सनल ग्रुप हाम्रो सिओएच, यो सिओएच र यो सिओएच के छ त? एउटै डिरेक्सनमा छ, हो कि होइन? एउटै डिरेक्सनमा हुँदा हामीले के भन्ने? सिस भन्ने। के भन्ने रे? सिस भन्ने। र अपोजिट डिरेक्सनमा छ भने चाहिँ के भन्ने त्यसलाई? ट्रान्स भन्ने। र यसको नाम याद गर है, नाम याद गर्नुपर्छ यसमा। यसको नाम हाम्रो म्यालिक एसिड। के हो रे यसको नाम? म्यालिक एसिड हो, याद गर। भनेको सिस छ भने एउटै साइडमा, सेम साइडमा के छ, दुईटा सिओएच छ भने त्यो हाम्रो के भयो? म्यालिक एसिड भयो, सिस भयो, के होइन? यदि यही कुरा यसरी हेर त, सी डबल बोन्ड सी, माथि एउटा सिओएच र अर्को यो साइडमा सिओएच छ, यता पनि हाइड्रोजन छ, यता पनि के छ? हाइड्रोजन छ। भनेपछि यो त के छ? अपोजिट साइडमा छ नि त। अपोजिट साइडमा छ भने के भन्ने यसलाई? ट्रान्स भन्ने। के भन्ने? ट्रान्स भन्ने। र यसको नाम भनेको फ्युमारिक एसिड हो, याद गर है। यो हाम्रो के हो रे? फ्युमारिक एसिड हो। ट्रान्स त भनिहाल्यौ, यो भनेको के हो? हाम्रो फ्युमारिक एसिड हो है। डाइकार्बोक्सिलिक एसिडको इक्जाम्पल दिँदैछु, किन यो एउटा छुट्टै डिरेक्सन, यो पनि छुट्टै डिरेक्सनमा, अपोजिट डिरेक्सनमा छ। छुट्टा छुट्टै डिरेक्सनमा छ भने त्यसलाई हामीले के भन्यौँ? ट्रान्स भन्यौँ। र यसको नाम के भयो? COH double bond C COH भनेको हाम्रो के भयो त? हाम्रो फ्युमारिक एसिड भयो, याद गर है। के भयो अरे? फ्युमारिक एसिड भयो। सिमिलरली म अगाडि बढ्दैछु। यसको अब एसिडिक स्ट्रेन्थको बारेमा कुरा गरौँ न। के को बारेमा कुरा गरौँ त? एसिडिक स्ट्रेन्थको बारेमा कुरा गरौँ है। यहाँ बिच एसिडिक स्ट्रेन्थको बारेमा कुरा गर्दाखेरि याद गर, एसिडिक स्ट्रेन्थको बारेमा कुरा गर्नौँ। यो हामीले एप्लिकेबल डाइकार्बोक्सिलिक एसिडमा मात्र है। यो रुल केमा एप्लिकेबल त? इन डाइकार्बोक्सिलिक एसिडमा मात्र एप्लिकेबल, सबैमा लगाउने होइन है। डाइकार्बोक्सिलिक एसिडमा एप्लाई गर्न मिल्ने भनेको याद गर, एसिडिक स्ट्रेन्थ चाहिँ, acidic strength is inversely proportional to distance between, is inversely proportional to distance between two COOH group, two COOH group, दुईटा COOH group बिचको डिस्टेन्ससँग कस्तो छ? इन्भर्सली प्रोपोर्सनल भनेको डिस्टेन्स थोरै छ भने एसिडिक स्ट्रेन्थ धेरै भयो, डिस्टेन्स धेरै छ भने एसिडिक स्ट्रेन्थ के भयो त? थोरै भयो। अब यही कन्डिसन हेरौँ न, यो जुन हाम्रो के छ, म्यालिक एसिड छ नि, म्यालिक र फ्युमारिक, यसमा को चाहिँ बढी एसिडिक भनेर सोधियो भने यहाँनिर हेर त, यिनीहरू बिचको डिस्टेन्स के छ त? यो दुईटा बिचको डिस्टेन्स भन्दा त धेरै कम छ, कि होइन? म्यालिक एसिडमा दुईटा सिओएच को डिस्टेन्स के छ? थोरै छ, हो। ल, त्यसले गर्दाखेरि थोरै छ भनेपछि यहाँनिर के बुझ्न पर्यो? थोरै छ भने एसिडिक स्ट्रेन्थ अफकोर्स धेरै हुने भयो। एसिडिक स्ट्रेन्थको कुरा गर्दा के भयो त? म्यालिक एसिड चाहिँ बढी के भयो? Maleic acid is more acidic than के भन्दा त? फ्युमारिक एसिड भन्दा। के भन्दा रे? फ्युमारिक एसिड भन्दा को चाहिँ बढी छ त? म्यालिक एसिड चाहिँ बढी छ। अनि यहाँनिर हेर त, म्यालिक एसिड र फ्युमारिक एसिडमा सबै कुरा सेम छ, जस्ट के मात्र फरक छ? सिओएच को प्लेसमेन्ट मात्र फरक छ। एउटामा म्यालिकमा चाहिँ हाम्रो एउटै साइडमा भयो, फ्युमारिकमा चाहिँ हाम्रो के भयो त? दुई साइडमा भयो। त्यसले गर्दाखेरि यसमा बुझिराखौँ, यसमा बुझ्न पर्ने कुरा भनेको म्यालिक एसिड र फ्युमारिक एसिड चाहिँ के हो भनेर यिनीहरूको मोलिकुलर फर्मुला त सेम छ, ओके होइन? म्यालिक एसिड, त्यसले गर्दा maleic acid and fumaric acid हो है, याद गर है। Maleic acid and fumaric acid are geometrical isomerism। यिनीहरू के हो अरे? Geometrical isomerism। Molecular formula same छ, के सेम छ अरे? मोलिकुलर फर्मुला सेम छ, तर प्लेसमेन्ट चाहिँ फरक छ क्या। सिओएच को प्लेसमेन्ट चाहिँ के फरक छ? फरक छ। त्यसले गर्दा यसलाई हामीले के भन्यौँ? Geometrical isomerism to each other, याद गर है। यिनीहरू भनेको एकअर्काको के हुन् रे? जोमेट्रिकल आइसोमेरिजम हुन्, याद गरिराख। म्यालिक एसिड, कुन एसिड त हाम्रो यो म्यालिक एसिड र फ्युमारिक एसिड चाहिँ के रहेछन् त? जोमेट्रिकल आइसोमेरिजम रहेछ, याद गर है। ल, मैले डाइकार्बोक्सिलिक एसिडलाई नै कन्टिन्यू गरेँ। डाइकार्बोक्सिलिक एसिडमा अर्को मैले इक्जाम्पल दिँदैछु अब एरोमेटिकमा। यहाँनिर हेर त, एरोमेटिकको लागि बेन्जिन बनाएँ, यहाँ पनि सिओएच, यसरी अर्थो र मेटामा के राखिदिएँ मैले? सिओएच। अर्थो पोजिसन र मेटा पोजिसनमा राखेँ। यसको नाम के हो थाहा छ? थ्यालिक एसिड हो, याद गर है। यसलाई हामीले के भन्छौँ रे? थ्यालिक एसिड भन्छौँ। अर्थो र कुन पोजिसनमा छ त? मेटा पोजिसनमा छ, कि ल। यसरी सिमिलरली यहाँनिर बनाएँ मैले, यहाँ माथि मैले सिओओएच राख्यो, यो अर्थो पोजिसनमा राखेँ। कुन पोजिसनमा राखेँ अरे? अर्थो पोजिसनमा राखेर अर्को कहाँ राखेँ त मैले फेरि?
अर्थ मेटा पारा पोजिसनमा राखेँ, सिओओएच हो कि होइन? यसलाई हामीले के भन्छौँ? याद गर, आइसोथ्यालिक एसिड भन्छौँ। यसलाई हामीले के भन्छौँ रे? आइसोथ्यालिक एसिड। याद गर है, we call it isophthalic acid। Similarly यहाँनिर मैले बेन्जिनै बनाएँ। ल, अर्थ पोजिसनमा चाहिँ यहाँनिर सिओएच भयो। 4 नम्बर कार्बनसँग यहाँनिर पनि के राखिदिनु पर्यो अब हामीले? सिओओएच। याद गर है, यसलाई चाहिँ हामीले टेरिथाइलिक एसिड भन्छौँ। के भन्छौँ रे? टेरिथ्यालिक एसिड भन्छौँ। यो भनेको टिइआरई टिएचएलआइसी, टेरिथ्यालिक एसिड। याद गर है, we call it terephthalic acid। यो के भयो? यसको नोमेनक्लेचरको कुरा आयो है। अहिले एकचोटि नोमेनक्लेचरहरू, नेमिङहरू याद गर, त्यसपछि हामीलाई फर्दर यो चाहिने नै हुन्छ। बुझे बुझिएन? सिमिलरली ल, मैले एक टाइपमा मैले के लेखेँ सुरुमा? यो दुइटा म्यालिक एसिड र फ्युमारिक एसिडको कुरा गरेँ। अर्कोमा चाहिँ के को कुरा गर्दैछु? एरोमेटिकको कुरा गर्दैछु। अगाडि बढ्दै जाउँ। अगाडि बढ्दै जाँदाखेरि अब सिओओएच मात्र छ भने के हुन्छ यहाँनिर हेर त। सिओओएच, सिओओएच, सिओएच र सिओएच छ भने यसलाई हामीले के भन्यौँ? अक्ज्यालिक एसिड भन्यौँ हो कि यसलाई हामीले के भन्यौँ रे? अक्ज्यालिक एसिड भन्यौँ। ख्याल गर है, we call it oxalic acid। Similarly यहाँनिर यसरी सिएच टूसँग सिओओएच आयो, सिएच टूसँग को आयो अरे? सिओओएच आयो भने यसलाई चाहिँ हामीले के भन्छौँ? थाहा छ, थाहा छैन? म्यालोनिक एसिड भन्छौँ। यसलाई हामीले के भन्छौँ रे? म्यालोनिक एसिड भन्छौँ। कन्फ्युज नहुने है, we call it malonic acid। के भइरहेछ यहाँ? सिमिलरली यदि हाम्रो यहाँनिर हेर, अब सिएच टू भयो नि, अब यसलाई यसरी लेखिदिएँ मैले सिएच टू सिओएच। डाइकार्बोजाइलिकको कुरा गर्दैछौँ नि त हामी। डाइकार्बोजाइलिक भनेको त दुईवटा सिओएच ग्रुप हुनु पऱ्यो क्या होइन? CH2 COH, CH2 COH भनेको यो चाहिँ हाम्रो के भयो? सक्सिनिक एसिड। याद गर है, यो हाम्रो कुन एसिड भयो अरे? Succinic acid. Similarly म अगाडि बढ्दैछु। ल मानौ सिएच टू दुईटा, ल सिएच टू आयो हाम्रो, तिनवटा आयो। कतिवटा आयो त? तिनवटा। र यहाँनिर सिओएच छ, यहाँनिर पनि के छ हाम्रो? सिओओएच हो कि होइन? ल यसको यहाँनिर हेर त, यसको नाम के हो भनेर बुझ्न पर्यो है। तिनवटा छ, सिएच थ्री कतिवटा छ? सिएच टू तिनवटा छ, यहाँ दुईवटा सिओएच जोडेछ कि होइन? यसलाई हामीले याद गर, ग्लुटारिक एसिड भन्छ। कुन एसिड भन्छौँ रे? Glutaric acid, we call it glutaric acid। यसमा पनि कन्फ्युज नहुने। अगाडि बढ्दै जाउँ त। सिएच टू होलको सिओओएच, यहाँ पनि के भयो? सिओओएच भयो क्या होइन? यसरी आएको छ भने यो के भयो? चारवटा छ नि त। यसलाई याद गरेर यसलाई हामीले के भन्छौँ? एडिपिक एसिड भन्छौँ। के भन्छौँ रे? एडिपिक एसिड भन्छौँ। याद गर है, यो नै हाम्रो के भयो? एडिपिक एसिड भयो। अनि अगाडि यहाँनिर मैले फेरि सिएच टू पाँचवटा लेखेँ। कतिवटा लेखेँ अब? पाँचवटा लिँदैछु, हेर है। सिएच टू पाँचवटा, अनि यहाँनिर के भयो? यता पनि सिओएच, यता पनि के आयो त हाम्रो? सिओओएच नै आयो होइन? यसलाई चाहिँ हामीले पिमेलिक एसिड भन्छौँ। याद गर है, we call it pimelic acid। यही नै हाम्रो के भयो? डाइकार्बोजाइलिक एसिडको कुरा भयो। डाइकार्बोजाइलिक एसिडमा हामीले के बुझ्न पर्यो त? याद गर, डाइकार्बोजाइलिक एसिडमा हामीले बुझ्न पर्ने कुरा भनेको के रहेछ त? यसमा हुने भनेको के हो? एसिडिक स्ट्रेन्थको कुरा बुझ्न पर्यो कि होइन? भनेको सिओएच को के भयो त? लेन्थ अथवा तिनीहरू बिचको दूरी चाहिँ, डिस्टेन्स धेरै भयो भने चाहिँ के हुँदो रहेछ त? धेरै भयो भने एसिडिक स्ट्रेन्थ के अरे बढ्छ कि किन तिनीहरूको बिचमा के छ त? उल्टो रिलेसन छ। कस्तो रिलेसन छ अरे? उल्टो रिलेसन छ है। ल, यसरी हामीले डाइकार्बोजाइलिक एसिडको बारेमा डिस्कस गऱ्यौँ। यहाँनिर हेर, अक्जालिक, म्यालोनिक, सक्सिनिक हो, अनि ग्लुटारिक एसिड, एडिपिक एसिड र पिमेलिक एसिड। ल, यसको यदि हामीलाई रियाक्टिभिटी अर्डर सोध्यो भने यही हुन्छ है। सिक्वेन्स यही हो, यही सिक्वेन्समा लेखिदिने, कन्फ्युज नहुने सिक्वेन्स यही हो, यसमै लेखिदिने। भनेको सुरुमा के लेख्नु पर्यो? अक्जालिक एसिड लेख्नु पर्यो, त्यसरी लेख्दै जाने है। ल, अब अगाडि बढाउँ, हामी कुरा गरौँ ट्राइकार्बोजाइलिक एसिडको बारेमा। अब के को बारेमा कुरा गर्दैछु त म? ट्राइकार्बोजाइलिक एसिडको बारेमा कुरा गर्दैछु है। Let's talk about carboxylic acid। ल, ट्राइकार्बोजाइलिक एसिडको बारेमा कुरा गर्दाखेरि हामीले बुझ्न पर्ने कुरा भनेको ट्राइकार्बोजाइलिक भन्ने चाहिँ कतिवटा ओएच ग्रुप हुनु पर्यो, सिओएच ग्रुप हुनु पर्यो त?
तिनवटा हो के होइन? भनेको CH2, याद गर, CH2 COOH हो कि CH2 COOH। यहाँनिर के भयो? CH COOH। यहाँ फेरि के आयो त हाम्रो? CH2 COOH आयो। ल, यसको नाम के हो थाहा छ? प्रोपेन। याद गर है, यसको नाम के भयो? तिनवटा कार्बन, प्रोपेन 1, 2 र 3 tricarboxylic acid, 1 2 3 tricarboxylic acid। यो भनेको हाम्रो के भयो? याद गरेर, propane 1 2 3 tricarboxylic acid। ल, कन्फ्युज नहुने है। ल, अब यसलाई हेर त, हामीलाई क्वेसन सोध्यो ट्राइकार्बोजाइलिक एसिड अन्तर्गतको क्वेसन भनेको साइट्रिक एसिड is भनेर सोध्यो है। ल, क्वेसन भन्दा पनि मैले सिधै साइट्रिक एसिडकै बारेमा लेखिदिएँ, साइट्रिक एसिडको स्ट्रक्चर लेखिदिएँ मैले सुरुमा। साइट्रिक एसिड भनेको के हो त? यहाँ हेर त, साइट्रिक एसिड भनेको के रहेछ? एच सिओओ के होइन, अथवा सिओओएच लेखौँ न यसलाई, यसरी लेखे पनि भयो। एच ओओसी हो कि होइन? ओओसी हो। ल, यसमा CH2, यहाँ हेर है, मैले के बनाउँदैछु? ट्राई के अरे साइट्रिक एसिडको स्ट्रक्चर बनाउँदैछु। CH2 COOH अपन के अरे अर्को एउटा बन्ड के आयो? सिओओएच आयो कि होइन? पछि यो हाम्रो के भयो त? कतिवटा ओएच ग्रुप छ हेर्नु त यसमा? सिओएच ग्रुप तिनवटा, सिओएच ग्रुप, कार्बोक्सिल ग्रुप तिनवटा छ। त्यसले गर्दा साइट्रिक एसिड भनेको के हो हाम्रो? ट्राइकार्बोजाइलिक एसिड हो। याद गर है, साइट्रिक एसिड भनेको के रहेछ त हाम्रो? ट्राइकार्बोजाइलिक एसिड हो, याद गरिराख्ने। र अब कुरा गरौँ म्यालिक एसिडको बारेमा। के को बारेमा कुरा गर्दैछु त? म्यालिक एसिडको बारेमा कुरा गर्दाखेरि याद गर, म्यालिक एसिड भनेको के हो हाम्रो? सिएच सिओएच, यहाँनिर को आएर जोडियो? ओएच आएर जोडियो। अनि तलपट्टि के भयो हाम्रो? CH2 COOH के CH2 COOH। याद गर, यो हाम्रो के भयो? डाइकार्बोजाइलिक एसिडमा हाइड्रोक्सीमा गयो के ओएच ग्रुपमा हाइड्रोक्सी भनेपछि काउन्टिङ कहाँदेखि गर्ने? 1 2 3 4 हो कि दुई नम्बरमा कुन ग्रुप छ? ओएच भनेको। अब यो हाम्रो के भयो? एउटै कम्पाउन्डमा दुईवटा फङ्सनल ग्रुप छ भने त एउटालाई मेन चेन मान्ने, अर्कोलाई के मान्ने? के अरे फङ्सनल ग्रुप मान्ने, अर्कोलाई के मान्ने? सब्सटिट्युएन्ट मान्ने। र प्रायोरिटी अर्डरमा जहिले पनि एसिड माथि आउँछ हो। ल, यसरी यहाँ यसको नाम लेख्दाखेरि के भयो त? दुई नम्बरमा हामीसँग के छ? हाइड्रोक्सी छ, 2 हाइड्रोक्सी ब्युट हो। अनि सिङ्गल बन्ड ए अनि एएन, अनि त्यसपछि कतिवटा छ हामी? एक नम्बरमा छ र तिन नम्बरमा डाइओइक एसिड के butane 1,3 dioic acid भयो। यसमा कन्फ्युज नहुने। र यो जुन हाम्रो म्यालिक एसिड छ नि, म्यालिक एसिड भइहाल्यो, नाम लेखिनँ मैले, यसको म्यालिक एसिडको कमन नेम भयो, नोमेनक्लेचर आइयुपिएसी नेम पनि गरिदिइहालेँ। र यो भनेको it is found in, याद गर है, एप्पल्स एन्ड ग्रेप्स। केमा पाउँछ रे? एप्पलमा र ग्रेप्समा पाउँछ। कन्फ्युज हुँदैन भने केमा पाउँछ रे? एप्पलमा र ग्रेप्समा पाउँछ है। फ्याटी एसिड भन्ने बित्तिकै हामीले कुनै पनि कार्बोजाइलिक एसिड जसमा चाहिँ 12 देखि 18 वटा, सुन है, कतिवटा कार्बन एटम त? 12 देखि 18 वटा कार्बन एटम कन्टेनिङ कार्बोजाइलिक एसिडलाई चाहिँ हामीले फ्याटी एसिड भन्छौँ। याद गर, फ्याटी एसिड भनेको के हो त? Higher member, remember it, fatty acid is the higher member of carboxylic acid, higher member of carboxylic acid containing 12 to 18 carbon atom। 12 देखि 18 वटा कार्बन एटम छ भने, कतिवटा त? 12 देखि 18 वटा कार्बन एटम छ भने कुनै पनि कार्बोजाइलिक एसिडमा त्यसलाई हामीले के भन्यौँ? फ्याटी एसिड्स भन्यौँ। र यसको मेन इक्जाम्पल, इक्जाम्पलको लागि लेख्दैछु मैले स्टेरिक एसिड। ल, यसको स्ट्रक्चरहरू सबै मैले बनाइहाल्छु नै, अहिले मैले नाम मात्र लेखेँ है। Stearic acid, oleic acid, oleic acid, palmitic acid है त। ल, पाल्मिटिक एसिड हामीले जस्ट के बुझ्ने? 12 देखि 18 वटा, कतिवटा कार्बन एटम त? कुनै पनि कार्बोजाइलिक एसिडमा, कुनै पनि कार्बोजाइलिक एसिडमा 12 देखि 18 वटा कार्बन एटम छ भने त्यसलाई नै हामीले के भन्यौँ त? फ्याटी एसिड्स भन्छौँ। र त्यसको इक्जाम्पलहरू के के भयो? हाम्रो main example stearic acid, oleic acid, palmitic acid, त्यसरी नै हामी थप्दै जान्छौँ। ल, यहाँनिर अब बुझ्नु पर्यो, फ्याटी एसिडलाई चाहिँ हामीले दुई पार्टमा क्लासिफाई गरेछौँ, याद गर है। फ्याटी एसिडलाई कति भागमा क्लासिफाई गरेछौँ रे? दुई भागमा। यो फ्याटी एसिडलाई हामीले एउटा सेचुरेटेड फ्याटी एसिड, याद गरेर के के त हाम्रो सेचुरेटेड फ्याटी एसिड र अनसेचुरेटेड फ्याटी एसिड गरेर दुई भागमा क्लासिफाई गरेछौँ। पहिलो भनेको हाम्रो के त? सेचुरेटेड फ्याटी एसिड र अर्को भनेको हाम्रो अनस्याचुरेटेड फ्याटी एसिड। अर्को के त? अनस्याचुरेटेड फ्याटी एसिड। अब याद गर है, स्याचुरेटेड फ्याटी एसिड भन्नाले कार्बन र कार्बन बीच सिङ्गल बोन्ड छ भने, कार्बन र कार्बन बीच सिङ्गल बोन्ड छ भने त्यसलाई हामीले स्याचुरेटेड फ्याटी एसिड भन्यौँ। भनेको हाम्रो 12 देखि 18वटा कार्बन हुन्छ र त्यो सबै कार्बनहरू चाहिँ सिङ्गल बोन्डले जोडिएछ भने त्यसलाई हामीले के भन्ने त? स्याचुरेटेड फ्याटी एसिड भन्ने। र ती कार्बनहरू चाहिँ डबल बोन्डले जोडिएछ, कार्बन र कार्बन बिच डबल बोन्ड छ भने त्यसलाई हामीले के भन्यौँ? Unsaturated fatty acid. Which of the following is unsaturated fatty acid भनेर क्वेसन आयो है। अनस्याचुरेटेड फ्याटी एसिड भनेर क्वेसन आयो। ल, मैले भएभरका सबै लेखिदिन्छु है त। भएभरका सबै अप्सनहरू लेखिदिएँ। आउने अप्सन त चारवटा हो, तर म पाँच छवटै अप्सन लेखिदिन्छु है त। ल, आयो हाम्रो ओलिक एसिड, ओलिक एसिड आयो। अप्सन बीमा छ हामीसँग स्टेरिक एसिड, अप्सन सीमा पाल्मिटिक एसिड, अप्सन डीमा छ हामीसँग लिनोलिक एसिड, लिनोलिनिक एसिड। ल, लिनोलिनिक एसिड है त, linolenic acid. E number lauric acid. F नम्बरको अप्सनमा पनि लेखिदिएँ मैले लिनोलिक एसिड। ल, यतापट्टि लिनोलिनिक एसिड छ, यता लिनोलिक एसिड छ है। के छ त? लिनोलिक एसिड छ, कन्फ्युज नहुने। अब यहाँनिर सबैको स्ट्रक्चर हामीलाई याद गरेर त कण्ठ पारेर सकिँदैन, हो कि होइन? भनेको जस्ट के बुझ्ने, यदि ओएलई आछ भने स्पेलिङमा के आछ? ओएलई आछ भने स्पेलिङमा ओएलई आछ भने त्यो हाम्रो अनस्याचुरेटेड हो भनेर बुझ्ने। यो चाहिँ हाम्रो के हो त? अनस्याचुरेटेड फ्याटी एसिड हो भनेर बुझ्ने है। अनस्याचुरेटेड फ्याटी एसिड स्पेलिङमा के आउनु पर्यो त? ओएलई आउन पर्यो। त्यो भनेको अनस्याचुरेटेड भयो। यो बाहेकका सबै एक्सेप्ट देम अरू सबै के हो त? स्याचुरेटेड हो कि होइन? यिनीहरूभन्दा बाहिरका सबै के हुन् त? Saturated, except them all saturated. Just remember it. के आउनु पर्यो त स्पेलिङमा? ओएलई आछ भने अनस्याचुरेटेड भयो, त्यो बाहेकका सबै के भयो त हाम्रो? स्याचुरेटेड। अब यहीँनिर हेर त, अप्सन एमा पनि के छ? ओएलई छ। अरू कुनमा छ? अप्सन डीमा छ ओएलई, अप्सन एफमा छ। यो तिनवटा कम्पाउन्डमा के छ? ओएलई छ, कि होइन? त्यसले गर्दा यो तिनवटा कम्पाउन्ड भनेको हाम्रो के भयो त? अनस्याचुरेटेड फ्याटी एसिड। याद गर है, अनस्याचुरेटेड फ्याटी एसिड हामीलाई इक्जाममा आउने स्ट्रक्चर दिइहाल्यो भने त गर्न सकिहालिन्छ। किन? कार्बन र कार्बन बिच डबल बोन्ड देखिहाल्यौ भने तिमीले केमा लगेर टिक लगाइदिए भयो? अनस्याचुरेटेडमा लगेर टिक लगाइदिए भयो। कार्बन र कार्बन बिच सिङ्गल बोन्ड छ भने स्याचुरेटेडमा टिक लगाए भयो। तर इक्जाममा हामीलाई नाम दियो, स्ट्रक्चर नदिएर नाम दियो भने त हामीलाई थाहा छैन कुनमा के छ भन्ने कुरा थाहा नै छैन, हो कि होइन? जस्ट के मात्र बुझ्ने, स्पेलिङमा ओएलई आछ भने त्यो भनेको हाम्रो के भयो? अनस्याचुरेटेड फ्याटी एसिड। भनेको कुन कुन हुन्छ त? Option A, option D, option F. यसमा मैले त्यो जस्ट बुझाउनको लागि मात्र लेखेको है। इक्जाममा फेरि यो तिनवटा अप्सनमा टिक लगाउने भन्ने हुँदैन नि। जस्ट के हुन्छ अप्सन, ल बोथ एडिएफ अथवा अप्सन एडिएफ भनेर अप्सन दिन सक्यो अथवा कुनै एउटा दिन सक्यो। जस्ट यसमा बुझ्नको लागि के बुझ भनेपछि ओएलई छ भने के छ भने ओएलई छ स्पेलिङमा छ भने त्यसलाई हामीले अनस्याचुरेटेड फ्याटी एसिड भन्छौँ है त। ल, यहाँनिर अब अगाडि बढौँ प्रिपरेसन अफ कार्बोक्सिलिक एसिडमा। कार्बोक्सिलिक एसिड कसरी बनाउने? प्रिपरेसन अफ कार्बोक्सिलिक एसिडको बारेमा कुरा गरौँ। प्रिपरेसन अफ कार्बोक्सिलिक एसिडमा पहिलो तरिका छ, हामीले डाइकार्बोक्सिलिक एसिडलाई हिट गरेर कार्बोक्सिलिक एसिड बनाउन सक्छौँ है। कार्बोक्सिलिक एसिड भनेको के हो त? हाम्रो RC double bond O OH को फर्म हो कि होइन? आरसिओओएच भनेको हाम्रो के भयो? कार्बोक्सिलिक एसिड भयो। ल, अब मैले स्टार्ट गरेँ। पहिलो मेथड छ हाम्रो by heating dicarboxylic acid. Dicarboxylic acid. ल, डाइकार्बोक्सिलिक एसिडलाई हामीले हिट गर्यो भने के पाउँछौँ त? कार्बोक्सिलिक एसिड पाउँछौँ। भनेको मोनोकार्बोक्सिलिक एसिडको कुरा गरेँ। अब यहीँनिर हेर न, डाइकार्बोक्सिलिक एसिड लिँदैछु मैले एउटा सिओओएच। यसमा चाहिँ हामीले एउटा के अरे, यसमा एउटा रुल पनि फलो गर्नुपर्छ, त्यो रुल पनि भन्छु है मैले तिमीलाई। सिओएच कार्बोक्सिलिक एसिड भयो। अब यसमा यो भनेको के हो? सिओओएच। सिओएच भनेको के हो? मैले अगाडि पढाउँदाखेरि भनेको थिएँ डाइकार्बोक्सिलिक एसिडमा यो के हो त? हाम्रो अक्ज्यालिक एसिड हो कि होइन? यो के हो रे? अक्ज्यालिक एसिड भयो, याद गर है, this is oxalic acid.
यसलाई जब हामीले हिट गर्छौँ, यसलाई जब हामीले के गर्छौँ त? हिट गर्छौँ भने यहाँनिरबाट CO2 बाहिर निस्किन्छ। के बाहिर निस्किन्छ रे? CO2 बाहिर निस्किन्छ। भनेपछि यहाँनिरबाट यसरी हेर है, CO2लाई मैले बाहिर निकालिदिएँ। केलाई बाहिर निकालिदिएँ? CO2लाई बाहिर निकालिदिएँ। अनि यहाँ एच एक्लै भयो। यो एच कोसँग गएर बस्यो त? COOH सँग गएर बस्यो। कोसँग गएर बस्यो? COOH सँग बस्यो। भनेपछि यहाँबाट के आयो? HCOOH आयो क्या, HCOOH आयो। यो हाम्रो के बन्यो? फर्मिक एसिड बन्यो। यो हाम्रो के बन्यो त? फर्मिक एसिड बन्यो। यसलाई पहिला यहाँ रियाक्सन लेखाउँछु, त्यसपछि एउटा रुलको बारेमा पनि भन्छु है त। ल, यो पहिलो भयो है। यदि हामीले म्यालोनिक एसिड लिन्छौँ भने के हुन्छ हेर न एकचोटि। म्यालोनिक एसिड भनेको के हो त? CH2 आउने हो क्या बिचमा दुईटा COH को। यसरी COH छ। ल, मैले यहाँ अलिकति साइडमा लेखिदिएँ यसलाई। यसरी CH2 बिचमा के आउने भयो त? CH2 आउने भयो क्या। अनि यहाँनिर के भयो? COOH। यहाँ पनि के भयो त हाम्रो? COOH। यसलाई हामीले के भन्यौँ? म्यालोनिक एसिड। याद गर है, यसलाई हामीले के भन्यौँ त? म्यालोनिक एसिड। कन्फ्युज नहुने। अब यसलाई पनि हामीले के गर्न छ? हिट गर्न छ। यसलाई पनि के गर्न छ? हिट गर्दै गर्दाखेरि म्यालोनिक एसिडलाई हामीले हिट गर्दा पनि CO2 बाहिर निस्किन्छ। के बाहिर निस्किन्छ? CO2 बाहिर निस्किन्छ। भनेको यहाँनिरबाट यसरी के बाहिर निस्कियो? CO2 बाहिर निस्कियो। यो हाइड्रोजन कोसँग बसिरहेछ त? CH2 सँग बसिरहेछ हो क्या, कोसँग बसिरहेछ अरे? CH2 सँग। यहाँनिरबाट के आएर त? CH3 COOH। किन CH2 मा एउटा हाइड्रोजन जोडेपछि CH3 भयो, पछाडिको COOH बाँकी नै छ। यो हाम्रो के बन्यो? एसिटिक एसिड बन्यो। यो के बन्यो रे? एसिटिक एसिड बन्यो। सिमिलरली मैले अर्को एउटा कम्पाउन्ड लिएँ, तिमीलाई सक्सिनिक एसिड लिँदैछु है। के लिँदैछु? सक्सिनिक एसिड भनेको के भयो हाम्रो? CH2 COOH, फेरि यहाँबाट के लिए? CH2 COOH। यही नै हाम्रो के भयो त? Succinic acid. याद गर, यो के हो हाम्रो? Succinic acid. र जब हामीले सक्सिनिक एसिडलाई हिट गर्छौँ नि, केलाई हिट गर्ने रे? सक्सिनिक एसिडलाई हिट गर्दाखेरि यहाँनिरबाट चाहिँ H2O बाहिर निस्किन्छ। के बाहिर निस्किन्छ? H2O। किन, कसो, कसरी, अहिले मैले रुल भन्छु, अहिले मैले रियाक्सन मात्र देखाउँदैछु। H2O लाई बाहिर निकाल्ने भनेपछि यहाँनिरबाट के भन्यो हेर त, OH र यसरी H बाहिर निस्क्यो के, वाटर मोलिक्युल बाहिर निस्क्यो, H2O बाहिर निस्क्यो। भनेपछि हामीसँग यहाँ के छ हेर त, CH2 बाँकी नै छ, यहाँनिर के बाँकी छ? CO बाँकी छ, हो कि होइन? के बाँकी छ र? C र O बाँकी छ, हो कि होइन? यसमा फेरि तलपट्टि CH2 जस्ताको त्यस्तै छ, अनि यहाँनिर पनि COO छ नि, यसबाट CO लाई लेखेँ, अनि अर्को O ले यसरी यहाँ दुइटै CO सँग के बनायो त? बोन्ड बनायो। यो के भयो? बोन्ड बनायो। यसको नाम के हो हाम्रो? सक्सिनिक एनहाइड्राइड। यो के हो रे? सक्सिनिक एनहाइड्राइड, याद गर है। ल, सिमिलरली मैले एउटा अझै कम्पाउन्ड लिएँ, यो कम्पाउन्ड मैले लिँदैछु, यहाँनिर तिनवटा CH2, ल CH2 CH2 COOH हो। ल, यहाँनिरबाट पनि CH2 CH2 COOH। यहाँनिर हेर त, यो के लियो त हामीले? CH2 CH2 COOH, फेरि CH2 सँग अर्को CH2 CH2 COOH जोडिएछ, हो कि होइन? यसलाई हामीले के भन्यौँ? एडिपिक एसिड भन्यौँ। याद गर है, what we call it? Adipic acid. यदि एडिपिक एसिडलाई हिट गरिन्छ, केलाई हिट गरिन्छ हामीले? एडिपिक एसिडलाई हिट गरिन्छ भने यहाँबाट चाहिँ CO2 पनि बाहिर निस्किन्छ, यहाँनिरबाट H2O पनि बाहिर निस्किन्छ। याद गरेर के के बाहिर निस्किन्छ अरे? CO2 र H2O बाहिर निस्किन्छ भनेको। ल, यहाँबाट यसरी CO2लाई बाहिर निकालिदिएँ। केलाई बाहिर निकालिदिएँ? CO2लाई बाहिर निकालिदिएँ है। अनि यहाँनिरबाट फेरि केलाई पनि बाहिर निकालिदिएँ मैले? H2O लाई पनि बाहिर निकालिदिएँ। केलाई पनि बाहिर निकालिदिएँ त? H2O लाई पनि बाहिर निकालिदिएँ। भनेपछि हामीसँग बाँकी के छ हेर त, यहाँनिर CH2 भयो, यहाँ CH2 पछाडिको COH त सकिसक्यो, यहाँबाट CH2, यहाँ पनि के छ? CH2, अनि यसमा बाँकी के छ? CO। यो CO ले चाहिँ दुइटै CH2 सँग बोन्ड बनायो। के बनायो? दुइटै CH2 सँग बोन्ड बनायो। यसको नाम के हो थाहा छ? साइक्लोपेन्टानन हो कि यो त किटोन हो नि त। What we call it? Cyclopentanone. याद गर है, यसलाई हामीले के भन्यौँ? साइक्लोपेन्टानन। अब यहाँनिर मैले के गरेँ? कुनैमा CO2 मात्र निकालेछु, कुनैमा H2O मात्र निकालेछु, कुनैमा के गरेछु त? CO2 पनि निकाल्दैछु, H2O पनि निकाल्दैछु है। अब यसमा के बुझ्न पर्यो भनेपछि यदि यो दुईटा कम्पाउन्डमा हेर त, सुरुमा हाम्रो अक्ज्यालिक एसिड र म्यालोनिक एसिडमा हेर त, दुईटा OH ग्रुपको बिचमा, दुईटा COOH ग्रुपको बिचमा, दुईटा COOH ग्रुपको बिचमा 0 अथवा 1, कति त? 0 अथवा एउटा CH2 group छ भने जेरो अथवा एउटा मात्र के छ? CH2 group छ भने, यो नियम चाहिँ याद गर है, ग्रुप छ भने हिट गर्दा, रिमेम्बर it, hit गर्दा CO2 निस्किन्छ। के निस्किन्छ रे बाहिर? CO2 निस्किन्छ, याद गर। के बुझ्ने त? यदि दुईटा COH ग्रुपको बिचमा हेर त, यहाँनिर यो COH group र यो COH ग्रुपको बिचमा के छ त? एउटा CH2 छ, हो कि होइन? एउटा के छ रे? CH2 छ। अनि यसमा चाहिँ CH2 नै छैन भनेको के भयो त? यहाँनिर हेर त, दुईटा COH ग्रुपको बिचमा जेरो अथवा एउटा मात्र CH2 group छ भने हिट गर्दा के बाहिर निस्किन्छ? CO2 बाहिर निस्किन्छ। के बाहिर निस्किन्छ त? CO2 बाहिर निस्किन्छ, याद गर। सिमिलरली यदि दुईटा CH2 को ग्रुपमा है त, दुईटा COH बिचको ग्रुपमा यहाँनिर यहाँ कतिवटा CH2 छ हेर त, दुईटा COH को बिचमा कतिवटा छ? दुईटा CH2 group छ, हो कि होइन? अब यसमा बुझ्न पर्यो, दुईटा 2 COH ग्रुपको बिचमा, 2 COH ग्रुपको बिचमा दुईटा अथवा तिनटा CH2 group छ भने, दुईटा अथवा तिनटा CH2 group छ भने हिट गर्दा, यो नियमै याद गर है, हिट गर्दा H2O निस्किन्छ। यो नियमै कण्ठ पार्न पर्यो। हिट गर्दा के निस्किन्छ त? हाम्रो H2O बाहिर निस्किन्छ, याद गरिराख। दुईटा के त COH को बिचमा यहाँ पनि एउटा, दुईटा, दुईटा CH2 group छ कि होइन? दुईटा अथवा तिनटा CH2 group छ भने के छ भने, दुईटा अथवा तिनटा CH2 group छ भने हिट गर्दा के बाहिर निस्किन्छ त? हाम्रो H2O बाहिर निस्किन्छ भने यदि तिनटा भन्दा बढी छ भने, दुईटा 2 COH ग्रुपको बिचमा, के को बिचमा त? 2 COH ग्रुपको बिचमा, याद गरिराख, ग्रुपको बिचमा तिन भन्दा बढी CH2 group छ भने, तिन भन्दा बढी CH2 group छ भने हिट गर्दा, याद गर है, CH2 group छ भने हिट गर्दा CO2 र H2O बाहिर निस्किन्छ, H2O निस्किन्छ। रिमेम्बर it, के के निस्किन्छ रे? CO2 र H2O निस्किन्छ। यसमा कन्फ्युजन नहुने, CO2 र H2O निस्किन्छ। र यो जुन मैले भनेको छु नि, यो दुईटा के के निस्किन्छ? CO2 निस्किने, कतै H2O निस्किने, कतै CO2 र H2O निस्किने, यसलाई नै हामीले ब्ल्यान्स रुल भन्छौँ, याद गर है। यसलाई हामीले के भन्छौँ रे? ब्ल्यान्स रुल भन्छौँ, कन्फ्युज नहुने है। What we call it? Blanch's rule. के मेथडमा जाउँ है त। दोस्रो मेथड अफ प्रिपरेसनमा छ, हामीले प्राइमेरी अल्कोहल र अल्डिहाइडलाई पनि अक्सिडेसन गरेर कार्बोक्सिलिक एसिड बनाउन सक्छौँ कि होइन? दुई नम्बरमा मैले लेख्दैछु बाई अक्सिडेसन, के अरे, by oxidation of primary alcohol। Primary alcohol अथवा अल्डिहाइड दुइटैलाई हामीले के गर्यौँ भने अल्कोहल एन्ड अल्डिहाइड हो कि होइन? प्राइमेरी अल्कोहल र अल्डिहाइडलाई हामीले अक्सिडेसन गरेर हामीले के बनाउन सक्छौँ त? कार्बोक्सिलिक एसिड बनाउन सक्छौँ, हो कि होइन? ल, अब यहीँनिर हेर त, यसरी प्राइमेरी अल्कोहल लिँदैछु मैले, RCH2OH, यो हाम्रो के भयो? प्राइमेरी अल्कोहल भयो, हो कि होइन? यसलाई जब हामीले अक्सिडेसन गर्छौँ, प्राइमेरी अल्कोहललाई अक्सिडेसन गर्यो भने हामीले केमा कन्भर्ट गर्छौँ त? सुरुमा अल्डिहाइडमा कन्भर्ट हुन्छ, हो कि होइन? केमा कन्भर्ट हुन्छ अरे? अल्डिहाइडमा कन्भर्ट हुन्छ। र अल्डिहाइडलाई फेरि हामीले अक्सिडेसन गरियो भने, अल्डिहाइडलाई फेरि हामीले के गरियो? अक्सिडेसन गरियो भने यो केमा कन्भर्ट हुन्छ? कार्बोक्सिलिक एसिडमा। यो केमा कन्भर्ट हुन्छ? कार्बोक्सिलिक एसिडमा कन्भर्ट हुन्छ, याद गर। तर हामीले यदि प्राइमेरी अल्कोहलबाट सिधै कार्बोक्सिलिक एसिड बनाउनु पर्यो, के गर्नु पर्यो? प्राइमेरी अल्कोहलबाट यो अल्डिहाइड नबनाइकन सिधै कार्बोक्सिलिक एसिड बनाउन पर्यो है त। सिधै कार्बोक्सिलिक एसिड बनाउनको लागि त हामीले के युज गर्छौँ त? स्ट्रङ अक्सिडाइजिङ एजेन्ट युज गर्छौँ। के युज गर्छौँ रे? स्ट्रङ अक्सिडाइजिङ एजेन्ट युज गर्छौँ, याद गर है। हामीले के युज गर्यौँ? Strong oxidising agent. र यहीँनिर मैले लेख्दैछु, प्राइमेरी अल्कोहललाई सिधै कार्बोक्सिलिक एसिड बनाउने है त। प्राइमेरी अल्कोहल छ, यसलाई हामीले स्ट्रङ अक्सिडाइजिङ एजेन्टको रूपमा केलाई लिन सक्यौँ त? KMnO4 लिन सक्यौँ कि के लिन सक्यौँ रे? KMnO4 लिन सकियो, हो कि होइन? अथवा K2Cr2O7 लिन सकियो। ल, मैले KMnO4लाई लिएँ। यसलाई मैले KMnO4लाई चाहिँ मैले न्युट्रल मिडियम, कुनमा त? न्युट्रलमा, न्युट्रल भयो अथवा अल्कालाइन। अल्कालाइन भनेको कस्तो हो त? बेसिक मिडियम हो नि त। अल्कालाइन भनेको कस्तो मिडियम हो रे? बेसिक मिडियम है, याद गर। अल्कालाइन मिडियम भनेको कस्तो मिडियम? बेसिक। बेसिक लेखे पनि भयो अथवा अल्कालाइन मिडियम लेखे पनि भयो। एकचोटि मैले के गरेँ त? स्ट्रङ अक्सिडाइजिङ एजेन्टलाई न्युट्रल अथवा अल्कालाइनको रूप मिडियममा हालेँ। त्यो भनेको सल्भेन्ट मात्र हो है। अल्कालाइन मिडियम र जुन न्युट्रल मिडियम छ नि, त्यसको काम भनेको सल्भेन्टको काम मात्र, अरू केही पनि गर्दैन। र अब यदि K2Cr2O7 अथवा कुनै एउटा स्ट्रङ अक्सिडाइजिङ एजेन्टलाई एसिडिक मिडियममा हालिदिए। प्राइमेरी अल्कोहलमा के हाल्दैछौँ त? स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हाल्दैछौँ। के हाल्दैछौँ? KMnO4 अथवा K2Cr2O7। एउटालाई चाहिँ हामीले केमा हाल्यौँ त? बेसिक अथवा न्युट्रल, अनि अर्कोलाई चाहिँ एसिडिक मिडियममा हाल्यो भने, यदि बेसिक मिडियममा हालियो भने, यो हेर है, यदि बेसिक मिडियम अथवा न्युट्रल मिडियम गरियो भने हामीले कार्बोजाइलिक एसिड पाउँछौँ। के पाउँछौँ रे? Carboxylic acid. किन? स्ट्रङ अक्सिडाइजिङ एजेन्टले त सिधै केमा कन्भर्ट गरिदियो? कार्बोजाइलिक एसिडमा। तर यदि हामीले प्राइमेरी अल्कोहलमा के हाल्यौँ त? स्ट्रङ अक्सिडाइजिङ एजेन्ट युज गऱ्यौँ, तर कस्तो मिडियममा? एसिडिक मिडियममा भने कार्बोजाइलिक एसिड त आउँछ नै। के त आउँछ? आउँछ, कार्बोजाइलिक एसिड त आउँछ, साथसाथै स्मल अमाउन्ट अफ इस्टर पनि आउँछ। यसबाट एसिडिक मिडियमबाट के आउँछ रे? स्मल अमाउन्ट अफ इस्टर आउँछ। तर हामीलाई चाहिएको के हो? कार्बोजाइलिक एसिड मात्र। हामीलाई अहिले चाहिएको के मात्र हो त? कार्बोजाइलिक एसिड मात्र चाहिएको हो कि होइन? त्यसले गर्दाखेरि हामीले केलाई युज गर्दो रहेछौँ त? याद गर त, KMnO4 कुन चाहिँलाई प्रिफर गर्छौँ हामीले? KMnO4 in neutral or alkaline medium is preferred। याद गर है, यहाँनिर के बुझ्न पर्यो भनेपछि प्राइमेरी अल्कोहलबाट के बनाउन? कार्बोजाइलिक एसिड बनाउनको लागि, यो काम गर्नको लागि के युज गरिन्छ अरे हामीले? KMnO4 in alkaline, alkaline भनेको हाम्रो basic, alkaline or neutral medium, neutral medium is preferred। याद गर है, न्युट्रल मिडियम is preferred भनेर लेखिदिएँ मैले। हामीले के गर्यौँ त? एसिडिक मिडियममा गर्दाखेरि KMnO4 पनि एसिडिकमा गर्दाखेरि इस्टरै दिन्छ। स्ट्रङ अक्सिडाइजिङ एजेन्टलाई यदि हामीले एसिडिक मिडियममा हाल्यौँ भने के पनि दिन्छ त? इस्टर पनि दिन्छ। हामीलाई इस्टर चाहिएकै छैन। त्यसले गर्दा हामीले कुन मिडियममा प्रिफर गर्यौँ त? अल्कालाइन अथवा न्युट्रल मिडियममा त्यसलाई प्रिफर गर्यौँ। के को लागि? For oxidation, is preferred for oxidation। याद गर है, प्राइमेरी अल्कोहलको अक्सिडेसन गर्नको लागि। र यदि मैले प्राइमेरी अल्कोहलको त कुरा गरेँ र अर्को हाम्रो के को कुरा छ? अल्डिहाइडको कुरा छ। मैले त यहाँ के लेखेको छु? अल्डिहाइडलाई अक्सिडेसन गर्ने, कार्बोजाइलिक एसिड बनाउँछ। कस्तो अक्सिडाइजिङ एजेन्ट त? Mild oxidizing agent. कस्तो एजेन्ट युज गर्ने? Mild oxidizing agent. यहीँ हेर है, अल्डिहाइडको लागि पनि लेखिदिँदैछु मैले। आरसिएचओ, आरसिएचओ भनेको अल्डिहाइड। अल्डिहाइडमा हामीले टोलेन्स रिएजेन्ट हाल्यौँ। के हाल्यौँ रे? टोलेन्स रिएजेन्ट हाल्यौँ। याद गर है, टोलेन्स रिएजेन्ट हालियो अनि यो भनेको के हो हाम्रो? माइल्ड अक्सिडाइजिङ एजेन्ट हो। याद गर, यो के हो हाम्रो? माइल्ड अक्सिडाइजिङ एजेन्ट हो। र यो माइल्ड अक्सिडाइजिङ एजेन्टले केमा कन्भर्ट गरिदिन्छ त? कार्बोजाइलिक एसिडमा। अल्डिहाइडलाई केमा कन्भर्ट गरिदिन्छ? कार्बोजाइलिक एसिडमा। कन्फ्युज नहुने। अब कता कता माइल्ड अक्सिडाइजिङ एजेन्ट भन्ने बित्तिकै दिमागमा पिसिसी र कोलिन्स रिएजेन्ट पनि आइरहेको होला। पिसिसी र कोलिन्स रिएजेन्टलाई युज गर्न मिल्दैन। त्यो भनेको स्पेसल्ली के को लागि हो त? अल्कोहलको अक्सिडेसन गर्न बनेको चिज हो है। माइल्ड अक्सिडाइजिङ एजेन्ट फर के को लागि हो त? अल्कोहल को लागि हो। त्यो भनेको अल्कोहललाई हामीले के बनाउने? अल्डिहाइडमा कन्भर्ट गर्ने काम कसले गर्छ त? पिसिसी अथवा कोलिन्स रिएजेन्टले गर्छ। कन्फ्युज नहुने है। माइल्ड अक्सिडाइजिङ एजेन्ट भन्दैमा पिसिसी र कोलिन्स रिएजेन्ट हाल्न मिलेन। अल्डिहाइडलाई चाहिँ हामीले अक्सिडेसन गर्नको लागि के युज गर्नुपर्छ? टोलेन्स रिएजेन्ट युज गर्नुपर्छ। कन्फ्युज नहुने। ल, केही छ कन्फ्युजन? केही सोध्न पर्ने छ कि अगाडि बढाउँ?
छैन सर, के पनि।
ल, अगाडि बढे। हामीले अर्को तेस्रो तरिका भनेको हामीले 3 नम्बरमा, ल, नाइट्राइलको अथवा साइनाइड भन्न पनि मिल्यो त्यसलाई, बाई हाइड्रोलाइसिस। याद गर है, बाई हाइड्रोलाइसिस अफ नाइट्राइल अथवा साइनाइड। नाइट्राइल भने पनि भयो, साइनाइड भने पनि भयो, एउटै कुरा भयो। नाइट्राइल अथवा साइनाइडको हाइड्रोलाइसिस गरेर पनि हामीले के बनाउन सक्छौँ? कार्बोजाइलिक एसिड बनाउन सक्छौँ है। ल, अब यहीँनिर मैले एउटा साइनाइड लेखेँ नि त, अल्काइल साइनाइड लिँदैछु, आरसी ट्रिपल बोन्ड एन। यो हाम्रो के भयो? अल्काइल साइनाइड हो कि होइन? अल्काइल साइनाइडलाई हाइड्रोलाइसिस गर्ने भनेको केसँग रियाक्ट गर्ने हो त? H2Oसँग। हाइड्रोलाइसिस भनेको केसँग रियाक्ट गर्ने रे? H2Oसँग रियाक्ट गर्ने। अब यहाँनिर हेर है, H2Oले के गर्छ भन्ने कुरा, H2Oलाई डिसोसिएट गर्दाखेरि के भयो? H plus र OH माइनस आयो कि होइन? के आयो अरे? H plus र OH माइनस आयो। अब अझ यसलाई यसरी डिसोसिएट गर्नुभन्दा सिधै H2 र Oलाई नै डिभाइड गरिदिउँ न। र यहाँनिरबाट यसरी हाइड्रोलाइसिस गर्दा यो डबल बोन्ड मात्र ब्रेक हुन्छ। याद गर है, के मात्र ब्रेक हुन्छ अरे? डबल बोन्ड मात्र ब्रेक हुन्छ, एउटा बोन्ड खाली नै बस्छ। अक्सिजनसँग, के अरे कार्बनसँग त के भयो? कार्बनमा पोजिटिभ चार्ज भयो कि होइन? कार्बनसँग अक्सिजन आएर बस्छ जहिले पनि, याद गर। कार्बनसँग को आएर बस्यो? अक्सिजन आएर बस्यो। भनेपछि यहाँनिर नाइट्रोजनसँग को आएर बस्यो त? H2 आएर बस्यो है। याद गर, को आएर बस्यो अरे? H2 आएर बस्यो। भनेपछि यहाँनिरबाट के भन्यो हेर त, R C double bond O, अनि यहाँ के छँदैछ हाम्रो? NH2 छँदैछ, हो कि होइन? के छँदैछ अरे? NH2 छँदैछ। अब यसलाई फेरि हामीले त के गर्न पर्नेछ? कार्बोक्सिलिक एसिड बनाउनु पर्नेछ, हो कि? हाम्रो काम त के गर्ने हो? कार्बोक्सिलिक एसिड बनाउने हो। फर्दरमोर यसलाई अक्सिडाइज के अरे हाइड्रोलाइसिस गरौँ, H2O add गरौँ। फर्दरमोर के गरौँ? यसलाई हाइड्रोलाइसिस गर्यौँ है। अब हाइड्रोलाइसिस गर्दा चाहिँ H2O लाई डिसोसिएट गर्ने भनेको केमा कन्भर्ट भयो? H plus र OH माइनस हो कि होइन? H plus र के भयो? OH माइनसमा। यसरी यहाँनिरबाट बोन्ड ब्रेक भएर जाँदाखेरि जहिले पनि याद गर, यो हाम्रो जुन प्रिपरेसन अफ कार्बोक्सिलिक एसिड छ नि, यसमा जहिले पनि याद गर, सी डबल बोन्ड ओसँग को आएर बस्छ? OH, हाइड्रोक्सिल ग्रुप आएर बस्छ। याद गर है, को आएर बस्छ रे? हाइड्रोक्सिल ग्रुप OH आएर बस्छ। भनेपछि यो OH कोसँग गएर बस्यो त? हाम्रो यहाँ कार्बनसँग गएर बस्यो कि? यसरी सी डबल बोन्ड ओसँग OH बस्यो भनेपछि एउटा एच त कोसँग गएर बस्यो? NH2सँग। यहाँबाट के भने हेर त, R C double bond O छँदैछ, योसँग को टाँसियो त? OH टाँसियो। पछाडिपट्टि NH2मा एउटा एच टाँसिएपछि यहाँ के बन्यो हाम्रो? NH3 बन्यो। यसरी हामीले के बनायौँ त? कार्बोक्सिलिक एसिड बनायौँ। याद गर है, C double bond O carbonyl ग्रुपमा हामीले कार्बोक्सिलिक एसिड बनाउन छ। अनि मैले सुरुमा पनि भनेको हो, कार्बोक्सिलिक एसिड भनेको के केबाट बनेको हो त? कार्बोनाइल ग्रुप र हाइड्रोक्सिल ग्रुप मिलेर बनेको। त्यसले गर्दा यो जुन सी डबल बोन्ड ओ छ, यो जुन सी डबल बोन्ड ओ छ, सी डबल बोन्ड ओसँग को आएर बस्छ त? OH आएर बस्छ, हाइड्रोक्सिल ग्रुप आएर बस्छ। याद गरिराख, यो भनेको हामीले कार्बोक्सिलिक एसिड बनाउने तरिका हो। केबाट बनायौँ हामीले? अल्काइल साइनाइड, यसलाई हामीले नाइट्राइल पनि भन्न मिल्यो। मैले यहाँ नाम पनि लेखिदिएँ। ल, यो के भयो हाम्रो? अल्काइल साइनाइड भने पनि भयो अथवा अल्काइल नाइट्राइल भने पनि भयो है। यसलाई हामीले के भने पनि भयो अरे? अल्काइल नाइट्राइल भने पनि भयो। ल, अब अगाडि बढौँ। 4 नम्बरमा हामीले के गर्न सक्यौँ भनेपछि एसिड डेरिभेटिभलाई पनि हाइड्रोलाइसिस गरेर कार्बोक्सिलिक एसिड बनाउन सक्छौँ है। चौथो तरिका भनेको याद गर, by hydrolysis of, remember it, by hydrolysis of acid derivative। एसिडका डेरिभेटिभहरूलाई पनि मैले पढाएको थिएँ नि अघिल्लोचोटि, मैले पढाएकै कुरा अलि माथि पढाएको छु मैले। एसिड डेरिभेटिभ भनेको के के भनेर हाम्रो acid chloride, acid anhydride, ester, त्यसपछि हाम्रो के त अमाइडहरू भनेको एसिडको डेरिभेटिभहरू हो। कसरी कसरी बनेको पनि मैले पढाइसकेकै छु, माथि एकचोटि रिपिट गरे भइहाल्यो। ल, हाइड्रोलाइसिस अफ एसिड डेरिभेटिभको कुरा गर्दाखेरि यहाँनिर याद गर है, एसिड डेरिभेटिभलाई हाइड्रोलाइसिस गर्ने हो H2Oसँगै रियाक्ट गर्ने हो। हाइड्रोलाइसिस भनेकै केसँग रियाक्ट गर्ने? H2Oसँगै रियाक्ट गर्ने हो कि होइन? यहाँनिर RC double bond O, यहाँ के आयो? Cl। ल, मैले यहाँ के लेखेँ त? एसिड क्लोराइड लेखेँ है। के लेखेँ? एसिड क्लोराइड लिएँ। यसलाई मैले केसँग रियाक्ट गर्नु पर्यो? H2Oसँग के नि? केसँग रियाक्ट गर्नु पर्यो रे? H2Oसँग रियाक्ट गर्नु पर्यो। र H2Oसँग रियाक्ट गर्दाखेरि के भयो? यसलाई डिसोसिएट गरौँ न, H plus र OH माइनस निस्क्यो कि होइन? अनि यहाँनिर यसरी बोन्ड ब्रेक हुँदा मैले के भनेको थिएँ? कार्बोनाइल कम्पाउन्डसँग, केसँग? कार्बोनाइल ग्रुपसँग के जोडिन पर्यो? OH जोडिन पर्यो भने हो कि होइन? हाइड्रोक्सिल ग्रुप जोडिन पर्यो भनेको R C double bond O OH के आयो त? RC double bond O OH आयो, याद गर। अनि पछाडिपट्टि यहाँनिर यहाँ यतापट्टि OH आएर बस्यो, यता एच आएर बस्यो, अनि पछाडि के बन्यो हाम्रो? HCl बन्यो। पछाडि हाम्रो के बन्यो अरे? HCl। याद गरिराख है। यो हामीले केबाट बनायौँ? एसिड क्लोराइडबाट। याद गर, एसिड क्लोराइडबाट हामीले के बनायौँ? कार्बोक्सिलिक एसिड बनायौँ। सिमिलरली यदि मैले एसिड एनहाइड्राइड लेखेँ भने के हुन्छ हेर त, R C double bond O O, फेरि यहाँनिर के छ? C double bond O R. यसरी मैले एसिड एनहाइड्राइड लेखेँ। एसिड एनहाइड्राइडलाई पनि हाइड्रोलाइसिस गर्न त हामीले युज गर्ने भनेको H2O नै हो, वाटरै युज गर्ने हो। ल, यहाँनिर त एकदम ख्याल गरेर हेर, H plus र OH माइनस भयो। यसरी जतापट्टिको यो कार्बन र अक्सिजन बिचको कुनै एउटा बोन्डलाई क्लिभेज गरिदिउँ है त। ल, मैले यही बोन्डलाई टुक्राइदिएँ। बोन्डलाई टुक्राउँदा मैले के भनेको थिएँ? सी डबल बोन्ड ओसँग को आएर बस्नु पर्यो? OH आएर। अनि यहाँनिर को आएर बस्यो? OH। अनि यहाँ तल के आएर बस्यो त? एच आएर बस्यो। ल, माथिको कम्पाउन्ड हेर त, जुन यहाँ मैले हरियोले मार्क गर्दैछु, यो माथिको कम्पाउन्ड हेर त, यहाँनिर के छ? RCOOH छ कि होइन? यहाँ के छ? RCOOH। तलको कम्पाउन्डमा पनि के छ हेर त? RCOOH छ कि होइन? कतिवटा बन्यो त हाम्रो? दुईटा मोलिक्युल बन्यो। कतिवटा मोलिक्युल बन्यो अरे? दुईटा मोलिक्युल बन्यो। के को? कार्बोक्सिलिक एसिडको दुईटा मोलिक्युल बन्यो। कन्फ्युज नभऊ है। यो हामीले केबाट बनायौँ? एसिड एनहाइड्राइडबाट। केबाट बनायौँ रे? एसिड एनहाइड्राइडबाट बनायौँ। याद गरिराख, हामीलाई इक्जाममा सोध्न सक्छ, दुईटा मोलिक्युल केबाट आउँछ भन्दाखेरि केबाट आउँछ त हाम्रो? एसिड एनहाइड्राइडलाई हाइड्रोलाइसिस गर्यो भने दुईटा मोलिक्युल अफ कार्बोक्सिलिक एसिड आउँछ।
सिमिलरली अगाडि बढ्दै जाँदाखेरि एसिड एनहाइड्राइडको पालो सक्यो, इस्टरको कुरा गरौँ न। R C double bond O OR, यो हाम्रो के भयो? इस्टर भयो कि होइन? इस्टरलाई हाइड्रोलाइसिस गरौँ त H2O। ल, हाइड्रोलाइसिस गर्दाखेरि यहाँनिरबाट यसरी बोन्ड ब्रेक भयो, यतापट्टि सी डबल बोन्ड सँगको त को आएर बस्छ? ओएच आएर बस्छ कि होइन? यहाँनिर एच आएर बस्यो भनेपछि यहाँबाट के भयो त? R C double bond O ओएचबाट आरसिओएच भन्यो कि होइन? प्लस यहाँ पछाडि के छ त? आरओएच, रक्सी पनि बन्दो रहेछ। हामीलाई सोधियो इक्जाममा कुन चाहिँलाई हाइड्रोलाइसिस गर्दाखेरि के अरे कार्बोक्सिलिक एसिड र अल्कोहल बन्छ भनेर सोध्यो भने केमा टिक लगाउनु पर्यो हामीले? इस्टरमा टिक लगाउनु पर्यो। याद गर है, केमा टिक लगाउने? इस्टरमा टिक लगाउने। सिमिलरली अगाडि बढाउँ, हामीले अर्को एसिड डेरिभेटिभ लिगाउँ अमाइडलाई, R C double bond O NH2। ल, R C double bond O NH2, यसलाई पनि हाइड्रोलाइसिस गरौँ त H2। Hydrolysis गर्दा के युज गर्ने? H2O use गर्ने हो कि होइन? ल, यसरी यहाँनिरबाट बोन्डलाई ब्रेक गरेर, यहाँनिरबाट बोन्डलाई ब्रेक गरेर हामीले के गर्यौँ त? ल, सी डबल बोन्ड ओसँग को आएर बस्नु पर्यो? ओएच, यतापट्टि एच, त्यहाँबाट के आयो? आरसिओएच प्लस NH3 नै आयो कि होइन? के नै आयो? NH3 नै आयो भनेको यहाँनिर पनि बुझ है, यहाँबाट पनि हाम्रो के आयो? कार्बोक्सिलिक एसिड नै आयो। हामीले एसिड डेरिभेटिभलाई हाइड्रोलाइसिस गरेर पनि के निकाल्न सक्छौँ त? कार्बोक्सिलिक एसिड निकाल्न सक्छौँ, कन्फ्युज नहुने। ल, अगाडि बढ्दै जाउँ। अब 5 नम्बरमा हामीले कुरा गरौँ। केही छैन नि, मैले भनेकोमा केही कन्फ्युजन छ भने सोधिहाल है मलाई। ईशा, केही कन्फ्युजन छ र?
छैन सर।
त्यो श्रेयमलाई जोइन गर्ने बित्तिकै नभएको भनेको फेरि भागेछ। ल, 5 नम्बरमा कुरा गरौँ। प्रिपरेसनमै हामीले ग्रिग्नार्ड रिएजेन्टबाट पनि बनाउन सक्छौँ है। कार्बोक्सिलिक एसिडलाई केबाट बनाउन सक्छौँ रे? Grignard reagent, from Grignard reagent. याद गर, we can prepare carboxylic acid from Grignard reagent. Grignard रिएजेन्टलाई चाहिँ कार्बन डाइअक्साइडसँग रियाक्ट गर्ने हो, याद गर है। ग्रिग्नार्ड रिएजेन्टलाई के गर्ने हो रे? ग्रिग्नार्ड रिएजेन्ट भनेको आरएमजिएक्स, यसलाई हामीले कोसँग रियाक्ट गर्ने? कार्बन डाइअक्साइडसँग रियाक्सन गर्ने। यो भनेको हाम्रो के बनाउन? कार्बोक्सिलिक एसिड बनाउन। भनेपछि त ग्रिग्नार्ड रिएजेन्टलाई हामीले के अरे कार्बन डाइअक्साइडसँग रियाक्ट गरियो भनेपछि यसलाई हामीले के पनि भन्न मिल्यो? कार्बोनेसन अफ, याद गर है, यो रियाक्सन भनेको के हो त? कार्बोनेसन अफ ग्रिग्नार्ड रिएजेन्ट पनि भन्न मिल्यो है। यसलाई हामीले के भन्न मिल्यो रे? कार्बोनेसन अफ ग्रिग्नार्ड रिएजेन्ट। ल, अब यहाँनिर हेर न, ग्रिग्नार्ड रिएजेन्ट लिँदैछु मैले, आरएमजिएक्स हो क्या होइन? आरएमजिएक्स हाम्रो ग्रिग्नार्ड रिएजेन्ट भयो। CO2लाई, कार्बन डाइअक्साइडलाई मैले यसरी लेखेँ है, सी डबल बोन्ड ओ माथि अनि यता पनि डबल बोन्ड ओ लेखेँ, कन्फ्युज नहुने। ल, अब यहीँनिर हेर त, यसरी यहाँनिर के हुने भयो त? एमजीमा पोजिटिभ चार्ज आयो अनि अल्काइल ग्रुपमा कुन चार्ज आयो? नेगेटिभ चार्ज आयो, हो कि होइन? अब यसरी जब डबल बोन्डले एउटा इलेक्ट्रोन कसलाई दियो? आफ्नो इलेक्ट्रोन अक्सिजनलाई दियो भने अक्सिजनमा नेगेटिभ चार्ज, कार्बनमा कुन चार्ज आयो? पोजिटिभ चार्ज आयो कि होइन? भनेपछि यहाँनिरबाट के भयो? जुन नेगेटिभ चार्ज छ कार्बनको पोजिटिभ चार्जसँग गएर बस्यो अल्काइल ग्रुप, अनि एमजिएक्स त कोसँग गएर बस्यो हाम्रो? अक्सिजनसँग गएर बस्यो। कोसँग गएर बस्यो अरे? अक्सिजनसँग। भनेपछि हाम्रो यहाँनिरबाट के भन्यो हेर त, आर आर केसँग एट्याच छ? कार्बनसँग एट्याच छ कि होइन? माथिपछि सी डबल बोन्ड ओ छँदैछ, अनि यहाँनिर डबल बोन्ड त ब्रेक भएर सिङ्गल बोन्ड भइसक्यो, ओ एमजिएक्स, ओ के भयो? एमजिएक्स। तर हामीलाई चाहिएको के हो भन त? हामीलाई चाहिएको के हो त यहाँनिरबाट? कार्बोक्सिलिक एसिड हो। हामीलाई चाहिएको कार्बोक्सिलिक एसिड हो। कार्बोक्सिलिक एसिड भनेपछि यहाँ के भयो? अक्सिजनमा नेगेटिभ चार्ज भयो हो कि होइन? एमजीमा त पोजिटिभ चार्ज छ। अब कार्बोक्सिलिक एसिडको लागि हामीले फेरि के गर्ने? यसलाई हाइड्रोलाइसिस गर्ने। के गर्ने यसलाई? हाइड्रोलाइसिस गर्ने। याद गर है, हाइड्रोलाइसिस गर्यो। हाइड्रोलाइसिस गर्ने भनेपछि के युज गर्नु पर्यो? वाटर मोलिक्युल युज गर्ने हो कि होइन? ल, वाटर मोलिक्युललाई यसरी एच प्लस र ओएच माइनसमा डिसोसिएट गरी हेरौँ त। यो जुन नेगेटिभ चार्ज छ, नेगेटिभ चार्ज कोसँग गएर बस्यो? एमजिएक्ससँग गएर बस्यो। र पोजिटिभ चार्ज फेरि कोसँग गएर बस्यो? यो नेगेटिभ चार्जसँग गएर बस्यो कि होइन? भनेपछि यहाँनिरबाट के बन्यो? आरसी डबल बोन्ड ओ, अनि यहाँ ओ, ओसँग को जोडियो त? एच जोडियो क्या होइन? प्लस पछाडिपट्टि के छँदैछ हामीसँग? एमजी, एमजीसँग को जोडियो? ओएच एक्स हो कि होइन? एमजिओएच एक्स हो। यसलाई हामीले के भन्छौँ? हाइड्रोक्सी म्याग्नेसियम हेलाइड भनिहाल्यौँ। यहाँबाट पनि हामीले के बनायौँ? ग्रिग्नार्ड रिएजेन्टबाट पनि के बनायौँ हामीले? कार्बोक्सिलिक एसिड बनायौँ है त। ल, ग्रिग्नार्ड रिएजेन्टसँगै रिलेटेड एउटा क्वेसन पनि छ, इक्जाममा आएको क्वेसन मैले गराइदिँदैछु। ल, एउटा क्वेसन मिथाइल, याद गर है, ध्यान दिएर सुन, मिथाइल म्याग्नेजियम Bromide, methyl magnesium bromide reacts with carbon dioxide, reacts with carbon dioxide, carbon dioxide gives, यदि कार्बन डाइअक्साइडसँग रियाक्ट गर्यो भने के दिन्छ भनेर छ। गिभ्स, ए नम्बरमा छ हाम्रो फर्मिक एसिड, ए नम्बरमा अप्सन के छ? Formic acid. Acetic acid, option B के छ? Acetic acid. Option C हामीसँग छ आइसोप्रोपाइल अल्कोहल, अप्सन सीमा के छ? Isopropyl alcohol. र अप्सन डीमा छ हामीसँग इथाइल अल्कोहल। याद गर है, के छ हाम्रो? Ethyl alcohol. अब हेर त, मिथाइल म्याग्नेजियम ब्रोमाइडलाई चाहिँ हामीले केसँग रियाक्ट गर्न पर्नेछ? कार्बन डाइअक्साइडसँग रियाक्ट गर्न पर्नेछ। के केसँग रियाक्ट गर्न पर्नेछ अरे? कार्बन डाइअक्साइडसँग रियाक्ट गर्न पर्नेछ। र यहीँनिर मैले लिएँ मिथाइल म्याग्नेजियम ब्रोमाइड भनेको के भयो? मिथाइल भनेको CH3 MG CH3 MG Br, यो त ग्रिग्नार्ड रिएजेन्टै हो नि त, आरएमजिएक्स। यसलाई हामीले कार्बन डाइअक्साइडसँग भनेको CO2सँग भनेको सी डबल बोन्ड ओ, यहाँनिर पनि डबल बोन्ड ओ राखिदिए, CO2 नै भयो नि त यो। अब यहाँनिर अघिको जस्तै मेकानिजम अनुसार के हुने भएर त, यसरी यहाँनिरबाट इलेक्ट्रोन गयो, अक्सिजनमा नेगेटिभ चार्ज आयो, कार्बनमा पोजिटिभ चार्ज आयो, एमजीमा पोजिटिभ चार्ज छ, CH3मा कुन चार्ज छ? नेगेटिभ। यो नेगेटिभ चार्ज कोसँग गएर बस्यो? पोजिटिभ चार्जसँग। यो पोजिटिभ कोसँग गएर बस्यो त? नेगेटिभसँग हो क्या, भनेको CH3 हो। अनि यहाँ कार्बन छँदैछ, डबल बोन्ड अक्सिजन छ ओ, अनि योसँग को आएर बस्यो? एमजी बिआर हो। अब यसरी एमजीमा फेरि हाम्रो पोजिटिभ चार्ज छ, अक्सिजनमा नेगेटिभ। फेरि यसलाई हाइड्रोलाइसिस गरियो, यसलाई के गरियो? हाइड्रोलाइसिस गरियो भने एच प्लस र ओएच माइनस भयो कि होइन? ओएच माइनस आएर बस्यो एमजी बिआरसँग, एच प्लस गएर बस्यो अक्सिजनसँग। यहाँबाट के भनेर त CH3 C double bond O, अनि ओसँग गएर बस्यो एच गएर बस्यो, पछाडिपट्टि के छँदैछ हाम्रो? एमजिओएचबिआर छँदैछ कि होइन? एमजिओएचबिआर भनेको यो हाम्रो कुन कम्पाउन्ड बनायो? यो हाम्रो के हो? एसिटिक एसिड हो कि होइन? अथवा इथानोइक एसिड पनि भन्न मिल्यो। के भन्न नि मिल्यो? इथानोइक एसिड भन्न नि मिल्यो। भनेपछि अप्सन बी हाम्रो करेक्ट एन्सर के रहेछ? Option B acetic acid, confuse नहुने है। ल अब अर्को हाम्रो लास्ट मेथड अफ प्रिपरेसन छ, हामीलाई चाहिने चाहिने मेथड मात्र पढ्यौँ हामीले। लास्ट मेथड अफ प्रिपरेसन हामीले अल्काइल बेन्जिनबाट पनि बनाउन सक्छौँ। कार्बोजाइलिक एसिड बनाउन छ, कार्बोजाइलिक एसिड हामीले केबाट बनाउन सक्छौँ रे? अल्काइल बेन्जिनबाट पनि बनाउन सक्छौँ। ल त्यही कुरा गर्दैछु 6 नम्बरमा, फ्रम अल्काइल बेन्जिन, अल्काइल बेन्जिनबाट कसरी बनाउने त नि त्यो कुरा गरौँ न। अल्काइल बेन्जिनबाट बनाइहेरौँ है। ल मैले यहाँ अल्काइल बेन्जिन लेखेँ, जतिवटा अल्काइल ग्रुप राखे पनि केही फरक परेन, जतिवटा अल्काइल ग्रुप राखे पनि केही फरक पर्दैन है। त मैले यहाँ बेन्जिन लेखेँ, यहाँनिर एउटा अल्काइल ग्रुप CH3 राखेँ, मैले यहाँ के राखेँ? एउटा मात्र अल्काइल ग्रुप CH3 राखेँ भने केही गर्ने होइन। अल्काइल ग्रुपको के गरिदिने हामीले? अक्सिडेसन गरिदिने। अल्काइल ग्रुपको के गरिदिने रे? अक्सिडेसन गरिदियो भने अल्काइल ग्रुपको यहाँ जस्ट के गरिदिन पर्यो? अक्सिडेसन गरिदिने। अक्सिडेसन गरेपछि यो केमा कन्भर्ट भइदिन्छ? कार्बोजाइलिक एसिडमा। केमा कन्भर्ट भइदिन्छ रे? कार्बोजाइलिक एसिडमा कन्भर्ट भइदिन्छ। यहाँनिरबाट के भयो हाम्रो? CH3COOH मा कन्भर्ट हुन्छ। सकियो, अरू केही सोच्नै परेन। यसको रियाक्सनको बारेमा मैले बुझाइहाल्छु नै। जस्ट के बुझ्ने त, जुनसुकै अल्काइल बेन्जिनलाई पनि, जुनसुकै अल्काइल बेन्जिनलाई पनि के गर्यो? अक्सिडेसन गरेपछि केमा कन्भर्ट हुन्छ त हाम्रो? कार्बोजाइलिक एसिडमा। फ्रम अल्काइल बेन्जिनमा मैले यहाँ लेखिदिएँ, यसको अक्सिडेसन गर्ने, अक्सिडेसन गरेपछि हामीले के पाइहाल्यौँ? कार्बोजाइलिक एसिड पाइहाल्यौँ। ल यसरी नै मैले यहाँनिर अर्को पनि लिएँ, जतिवटा अल्काइल ग्रुप राखे पनि केही फरक पर्दैन है। जसरी CH2 CH3 छ नि, यसलाई पनि हामीले के गर्यौँ त? अक्सिडेसन गरियो। यसलाई पनि हामीले के गरियो? अक्सिडेसन गरियो भने यसबाट नि आउने भनेको के हो त हाम्रो? कार्बोजाइलिक एसिडै आउने हो। के नै आउने हो अरे? कार्बोजाइलिक एसिड नै आउने हो। जतिसुकै राखे पनि केही फरक पर्दैन है। यो हाम्रो कुन एसिड आयो त? बेन्जोइक एसिड हो कि होइन? यो कुन एसिड हो रे? बेन्जोइक एसिड। जतिसुकै अल्काइल ग्रुप राखे पनि केही फरक पर्दैन, तर फरक कति बेला पर्छ अब रियाक्सन हेरेर म भन्छु है। र यहाँनिर एउटा रियाक्सन लेखिदिँदैछु, यहाँ रियाक्सन हेरेर त एकचोटि ठ्याक्कै पत्ता लगाउन सकिहाल्छु फरक कति बेला पर्छ भनेर। यसरी यहाँनिर ल एक नम्बरमा मैले बनाएँ, अघि बनाएकै यहाँ के भयो त? बेन्जिनसँग एउटा CH3 लगाएर हालिदिएँ, एउटा अल्काइल ग्रुप लगाएर हालिदिएँ। यसलाई हामीले के गर्न पर्ने छ याद गरेर त, यसलाई हामीले के गर्न पर्ने छ? अक्सिडेसन गर्न छ। अक्सिडेसन गर्नको लागि हामीले KMnO4 use गर्यौँ। के युज गर्यौँ रे? KMnO4 use गर्यौँ है। याद गरेर के युज गर्छौँ? KMnO4 use गर्छौँ। ल KMnO4लाई मैले यहाँ बेसिक मिडियममा भनेको अल्कलाइन मिडियममा, ल के अल्कलाइन मिडियममा युज गरेँ। अनि यहाँनिरबाट केमा कन्भर्ट भयो? यो अघि मात्र भनेको कुरा, अक्सिडेसन गर्न साथ यो केमा कन्भर्ट हुन्छ?
कार्बोजाइलिक एसिडमा। सिओएच केमा कन्भर्ट भइदियो? कार्बोजाइलिक एसिडमा। कार्बोजाइलिक एसिडमा कन्भर्ट हुनको लागि चाहिँ हामीले डाइल्युट H2SO4सँग पनि रियाक्ट गर्नुपर्छ। यहाँनिर यसरी डाइल्युट H2SO4 पनि हाल्नुपर्छ। एउटालाई चाहिँ मैले डाइल्युट H2SO4लाई पछि हालेर गरिदिन्छु नि त। यहाँनिर जस्ट यहाँ बुझ है, यो सिओएच आएको छ नि, सिओएचलाई फेरि यो केले रिप्लेस गर्छ पोटासियमले, भनेपछि पोटासियम सल्ट आउँछ। के आउँछ? पोटासियम सल्ट आउने भयो कि होइन। अनि बल्ल यसलाई फेरि हामीले डाइल्युट H2SO4सँग रियाक्ट गरियो। केसँग रियाक्ट गरियो त? डाइल्युट H2SO4सँग रियाक्ट गरियो भने बल्ल यो के हुने भयो त? सिओओएचमा कन्भर्ट हुन्छ, कार्बोजाइलिक एसिडमा कन्भर्ट हुन्छ। केमा कन्भर्ट हुन्छ? सिओओएच कार्बोजाइलिक एसिडमा कन्भर्ट हुन्छ, याद गर। अब मैले अरू चाहिँ मैले डाइरेक्ट डाइरेक्ट लेखिदिँदैछु है यसरी। ल यहाँनिर जतिवटा भए पनि केही फरक परेन भने हो कि अल्काइल ग्रुपलाई यसरी यहाँनिर CH2 CH3 राखिदिएँ। यसलाई पनि मैले अक्सिडेसन गर्नको लागि के युज गरेँ? KMnO4 use गरेँ। कस्तो मिडियममा? बेसिक मिडियममा, इन प्रेजेन्स अफ के त? Dilute H2SO4। एक स्टेपमा ब्याट्री निकालिदिउँ न। यहाँनिरबाट पनि के भयो त? हाम्रो कार्बोजाइलिक एसिडै बन्यो। यहाँनिरबाट पनि के बन्यो? कार्बोजाइलिक एसिड नै बन्यो, के होइन। सिमिलरली यहाँनिर मैले अर्को कम्पाउन्ड लेखेँ। ल यहाँनिर अल्काइल बेन्जिनमा यहाँ यसरी सिएच ल CH3, यहाँनिर पनि मैले के लेखेँ? CH3 है त। ल यसलाई पनि हामीले के गर्यौँ? अक्सिडेसन गर्यौँ, KMnO4 अनि यहाँ अल्कलाइन मिडियम अनि in presence of dilute H2SO4। यसबाट पनि के भन्छ त? हाम्रो कार्बोजाइलिक एसिडै भन्छ। के भन्छ रे? Carboxylic acid. जतिसुकै अल्काइल ग्रुप भए पनि केही फरक परेन। तर यो केसमा हेर है, यहाँ 4 नम्बरको रियाक्सन एकदम ध्यान दिएर हेर त। यसरी यहाँनिर मैले के लेखेँ? अल्काइल बेन्जिन बनाउँदैछु, CH3 है त, CH3, यहाँ पनि यो CH3 सँगै बोन्ड बनायो, तल पनि यसले केसँगै बोन्ड बनायो? CH3 सँगै। यसलाई हामीले के गर्यौँ त? अब KMnO4 सँग अक्सिडाइज गर्यौँ in alkaline medium with presence of dilute H2SO4। यो गर्दाखेरि चाहिँ यसमा रियाक्सन आउँदैन। यसमा के हुँदैन? रियाक्सन आउँदैन। के कारणले रियाक्सन हुँदैन अब त्यसको बारेमा बुझ्न पर्यो नि त। अब यहाँनिर हेर त, यो जुन बेन्जिनसँग छ नि, यो बेन्जिनसँग डाइरेक्टली जोडिएको कार्बन, बेन्जिनसँग डाइरेक्टली जोडिएको कार्बन, यो कार्बनलाई हामीले बेन्जाइलिक कार्बन भन्छौँ। के भन्छौँ रे? बेन्जाइलिक कार्बन। याद गर है, यहीँनिर मैले लेखिदिएँ बेन्जिनसँग डाइरेक्टली एट्याच्ड, बेन्जिनसँग डाइरेक्टली एट्याच्ड कार्बन हामीले के भन्छौँ यसलाई? बेन्जाइलिक कार्बन भन्छौँ। के भन्छौँ रे? बेन्जाइलिक कार्बन भन्यौँ। र बेन्जाइलिक कार्बनसँग डाइरेक्टली एट्याच, योसँग डाइरेक्टली एट्याच्ड हाइड्रोजनलाई, डाइरेक्टली एट्याच हाइड्रोजनलाई हामीले के भन्यौँ? बेन्जाइलिक हाइड्रोजन भन्छौँ। याद गर, what we call it? Benzylic hydrogen. Confuse नहुने। र हामीले अक्सिडेसन गर्दाखेरि बेन्जाइलिक हाइड्रोजन हुनैपर्छ। के हुनैपर्छ? बेन्जाइलिक हाइड्रोजन हुनैपर्छ। अब यो कम्पाउन्डमा त हामीसँग यो के छ? डाइरेक्टली एट्याच कार्बन छ, कार्बनसँग हाइड्रोजन एट्याच, बेन्जाइलिक हाइड्रोजन भइहाल्यो। यसमा पनि बेन्जाइलिक हाइड्रोजन छ, यसमा पनि छ, तर यसमा छैन कि। यसमा बेन्जाइलिक हाइड्रोजन कतिवटा छ भनेर सोध्यो भने कतिवटा छ हाम्रो? तिनवटा बेन्जाइलिक हाइड्रोजन छ कि होइन। बेन्जिनसँग डाइरेक्टली एट्याच कार्बनमा डाइरेक्टली तिनवटा हाइड्रोजन जोडिएछ, त्यसले भएर बेन्जाइलिक हाइड्रोजन तिनवटा छ। यो कम्पाउन्डमा 2 नम्बरमा बेन्जाइलिक हाइड्रोजन कतिवटा छ भने कतिवटा छ? दुईवटा। हेर त, यो जुन हाम्रो बेन्जाइलिक कार्बन छ डाइरेक्टली त दुईवटा मात्र हाइड्रोजन जोडिएछ। 3 नम्बरमा बेन्जाइलिक हाइड्रोजनको कुरा गर्दा कतिवटा हाइड्रोजन छ? एउटा हो। 4 नम्बरमा बेन्जाइलिक हाइड्रोजन कतिवटा छ त? 0। त्यसले गर्दाखेरि के भयो त? Due to the absence of, यो नो रियाक्सन के को कारणले गर्दा हो? ड्यु टु एब्सेन्स अफ, याद गर है, due to absence of benzylic hydrogen भनेको हाम्रो के हुन पर्दो रहेछ त? बेन्जाइलिक हाइड्रोजन हो। र याद गर, हामीले के हुन पर्दो रहेछ? अक्सिडेसन हुनको लागि बेन्जाइलिक हाइड्रोजन हुन जरुरी छ है। अक्सिडेसन हुन के हुन जरुरी छ रे? बेन्जाइलिक हाइड्रोजन हुन जरुरी छ। कन्फ्युज हुँदै नहुने। र म अगाडि यहीसँग रिलेटेड एउटा क्वेसनलाई लेखिदिएँ, एउटा क्वेसन लेखेँ यहीँनिर हेर त। Which of the following is more reactive, more readily, which of the following more readily लेखौँ त, ल, यहाँ क्वेसन अलिकति मिलाएँ है त। Which of the following more readily undergoes oxidation, more readily undergoes oxidation into benzoic acid? तलका मध्ये कुन चाहिँ हामीले के बनाउन सक्यौँ त? बेन्जोइक एसिड बनाउन सक्यौँ भनेर क्वेसन छ। हामीसँग अप्सन छ मिथाइल अल्कोहल, याद गर है। हामीसँग अप्सन के छ त्यसो र? ल, मिथाइल बेन्जिन दिएछ, अल्काइल बेन्जिनकै कुरा छ। ल, मिथाइल बेन्जिन छ, बी नम्बरमा इथाइल बेन्जिन छ, सीमा हाम्रो आइसोप्रोपाइल बेन्जिन र डी नम्बरमा छ हाम्रो टर्सियरी, याद गर, टर्सियरी ब्युटाइल बेन्जिन है त, टर्सियरी ब्युटाइल बेन्जिन। अब याद गर, जस्ट यसमा के बुझ्न पर्यो भनेपछि जुनमा चाहिँ यो के हो त, हामीलाई कुन चाहिँबाट अक्सिडेसन भएर बेन्जोइक एसिड धेरै सजिलै जान्छ भनेको छ। अब यो हामीलाई गिभन अप्सन सबै के हो? अल्काइल बेन्जिन हो। हामीलाई गिभन अप्सन के हो? सबै अल्काइल बेन्जिन हो। त भनेपछि यहाँनिरबाट याद गर्ने एउटा नोटमा एउटा कुरा याद गर, अल्काइल बेन्जिन जसमा चाहिँ alkyl benzene having more number of, having alkyl benzene having more number of, having more number of benzylic alcohol, जुनमा चाहिँ के हुन्छ, मोर नम्बर अफ के छ त, बेन्जाइलिक हाइड्रोजन छ, more number of benzylic hydrogen। यही नै के हुन्छ त हाम्रो अन्डरगोज अक्सिडेसन इजिली। यो यही नै के हुन्छ, जसमा चाहिँ more number of benzylic hydrogen छ त्यही नै के हुन्छ हाम्रो अक्सिडेसन हुन्छ, अन्डरगोज अक्सिडेसन इजिली अथवा इजी अक्सिडेसन लेखिदियो नि त। ल, यसरी जसमा चाहिँ मोर नम्बर अफ के छ हाम्रो बेन्जाइलिक हाइड्रोजन छ, त्यही नै हाम्रो के हुन्छ, इजी अक्सिडेसन हुन्छ। अब यहीँनिर हेर, मिथाइल बेन्जिन भनेको यो सुरुको कम्पाउन्ड हो कि होइन? Methyl benzene, ethyl benzene, isopropyl benzene र टर्सरी ब्युटाइल बेन्जिन। अब सबैभन्दा धेरै नम्बर अफ बेन्जाइलिक हाइड्रोजन कुनमा छ त हाम्रो? यहाँ सुरुमा एक नम्बरको मिथाइल बेन्जिनमा छ। त्यसले गर्दा हाम्रो एन्सर के भयो? मिथाइल बेन्जिन भयो। कन्फ्युज नहुने है। हाम्रो एन्सर के भयो अरे? मिथाइल बेन्जिन भयो। ल, अब हामीले प्रिपरेसन सक्यौँ, हामी अब केमिकल प्रोपर्टिजमा जान्छौँ। केमिकल प्रोपर्टिजलाई चाहिँ नेक्स्ट लेक्चरमा पढाउला।